हामी 19 दिनभित्रको प्रेम त्यो नै हाम्रो लागि चाहिँ हजारौँ वर्षभन्दा धेरै भयो क्या।
उहुँ। वाउ! वाउ!
त्यतिभित्रै हाम्रो गाउँघरमा चाहिँ अब एउटा छोरी मान्छे एउटा कुनै पनि परपुरुषसँग लभ गरेर हिँडेको छ भने चाहिँ उसलाई चाहिँ घरमा राख्नु मान्दैन नि त अब होइन।
उहुँ। उम्। उम्, उम्। हो।
यदि हो भने चाहिँ बिहा गरेर लगिहाल्नु पऱ्यो, गइहाल्नु पऱ्यो भन्ने खालको दबाबहरू आएको थियो मलाई चाहिँ।
उहुँ। उम्, उम्। उम्।
अनि त्यहाँ त दर्शक त घरभरि भयो क्या, दर्शक घरभरि।
उहाँको पिसले नै के भन्छ तान्यो भनौँ न अब खास गरी चाहिँ भन्नुपर्दा।
अँ। तपाईँलाई पनि।
हजुर,
सपनी भरि झझल्को आउँछ भन्ने गीत गाएँ मैले होइन।
उम्।
त्यहाँपछि उसले चाहिँ हेरेको तिमीलाई आँखाले होइन मनले हो भन्ने गीत गाएँ क्या।
आमा।
त्यसले त अलिक त्यो एक किसिमको आकर्षण बाँडै भयो क्या।
बाँडै।
मैले म्याक्सिमम् भनेको 12 पेजसम्म चिठी लेखेको छु। 12 पेज भनेको खुकुरी सुकुरीहरू बोकेर पनि हामी लुकाएर राखेको थियौँ क्या।
भाउजूकै लागि। अँ। ए।
भरे भए भुलाएर भए कुट्ने हो होइन, त्यो त सुरक्षा त चाहियो नि।
एक्ज्याक्टली, एक्ज्याक्टली।
रोमान्टिक।
फिल्मभन्दा धेरै कहानी बवाल रमाइलो रहेछ। तपाईँ लाहुरे लाग्दाखेरि बिहे पनि भइसकेको थियो।
हजुर, हाम्रो 2051 सालमै बिहे भइसकेको थियो।
वाइन खाँदै अरू के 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 सिक्दै सिक्दै अब चाहिँ त्यो ड्रिङ्क चाहिँ नाक गनाउँथेँ क्या, त्यो खान सकिँदैन थियो नि त होइन।
अँ, ओहो।
अनि यसो भन्नुहुन्थ्यो, नाक थुनेर खाऊ केही हुँदैन भन्नुहुन्थ्यो।
अँ।
त्यसरी नै सिक्दै गएको। अहिले चाहिँ एकदमै के भन्छ रिग्रेट लागेको छ उहाँलाई बिचरा हो।
मलाई चाहिँ फेरि कसरी चित्त बुझाउँछु भने नि, शिक्षकले पढाएको विद्यार्थी त जहिले अगाडि जानु पऱ्यो नि त।
हजुर, हजुर।
फैलियो माया दुबो सरी कहिले घटेन, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
ती मेरी रानी मायाकी खानी बेसरी रुन्छिन् रे, सँगसँगै हिँड्ने त्यो गोरेटोमा एक्लै पो हुन्छिन् रे।
मेरो लागि
वाह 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 वाह।
बाबा खोइ भनी नानुले सोद्धा परानै पर्छिन् रे।
खै त वाह वाह।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। युकेमा रहेर विभिन्न तपाईहरूलाई स्टोरीसँगै सफलताको कथाहरू देखाइरहने क्रममा चाहिँ आज म युकेको चाहिँ आसफोर्ड केन्टमा आएको छु र अहिले चाहिँ म यहाँनिर तपाईँहरूले फ्रेममा पनि देखिसक्नु भएको छ। एकदमै समाजसेवी हुनुहुन्छ, एक्स ब्रिटिस आर्मी, लिरिसिस्ट अनि धेरै उहाँको परिचयहरू रहेको छ। एकदम राम्रो कविताहरू पनि लेख्नुहुन्छ, सँगै कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, डिल्लीराम राई हुनुहुन्छ। स्वागत छ दाइ।
धन्यवाद विशाल भाइजी।
ओके, सँगै अब एकदमै धेरै युकेमा रहेर आफ्नो गायन यात्रालाई चाहिँ निरन्तर अगाडि बढाइरहनु भएकी गायिका हुनुहुन्छ लीला गोम्देन राई, लाहुरेनी, समाजसेवी पनि हुनुहुन्छ। सो हजुरहरूलाई कपाललाई नि स्वागत छ।
हस् धन्यवाद।
धन्यवाद भाइ, हजुर thank you.
Okay, अब फर्स्टली त अब डिल्लीराम दाईलाई बधाई पनि दिन पर्नेछ, किनभनेदेखि हिजो मात्रै एउटा सफलता चाहिँ चुम्नु भएको छ। यहाँनिर चाहिँ ब्याडमिन्टन खेलमा चाहिँ एकदमै राम्रो मेडल प्राप्त गर्नुभएको छ। के के प्राप्त गर्नुभयो त्यो सबै डिटेल दर्शकहरूलाई यसो भनिदिनु होला।
हस् धन्यवाद। हिजो मात्रै सकिएको थियो 1 र 2 तारिक फेब्रुअरीको। यो चाहिँ Royal Navy badminton open championship भएको थियो। यसमा छोटो जानकारी दिन पनि चाहन्छु। यसमा चाहिँ अब यो आर्मी हुन्छ, त्यसपछि नेभी हुन्छ, त्यसपछि एयरफोर्स हुन्छ। अब एयरफोर्स भनेको चाहिँ अब जति पनि फाइटरहरू उडाउने एयरको भयो, आर्मी भन्ने बित्तिकै ग्राउन्डको भयो, र नेभी भन्ने बित्तिकै पानीमा सिपहरूसँग हुने हुन्छ। अनि अहिले म हाल चाहिँ आफ्टर रिटायर फेरि म नेभीको बेसमा काम गर्छु।
नेभीको बेसमा।
त्यस कारणले हामीलाई नेभीको ओपन च्याम्पियनसिपहरूमा भाग लिन पाउँछौँ हामी। अनि भर्खरै भएकोमा चाहिँ हामी भाग लिन पायौँ र जे होस् दुईवटा रनर अप र एउटा चाहिँ विनर हुन सफल भइयो।
वा, एकदमै कङ्ग्रेचुलेसन्स हजुरहरूलाई।
हजुर हजुर, धन्यवाद धन्यवाद।
ओके, अब तपाईँको चाहिँ कसरी लाइफ बितिरहेछ, युकेको व्यस्तता अनि गीत सङ्गीतको यात्रा कस्तो भइरहेछ?
मेरो भन्नुपर्दाखेरि अब यस्तै हो, युकेमा अब व्यस्त भइन्छ, काम गर्नै पर्यो हजुर। मन्डे टु फ्राइडे काम गर्छु, विकेन्ड आयो प्रोग्रामहरू हुन्छ होइन, त्यस्तै गरी नै बितिरहेको छु भन्नु पर्यो हजुर।
अब किनभनेदेखि सम्पूर्ण टाइमहरू निकालेर चाहिँ फेरि कन्सर्टहरूमा सहभागी पनि हुनपर्छ, एकदम धेरै च्यालेन्जिङ पनि छ होइन, के कस्तो छ त्यो चाहिँ हजुरको लागि?
हजुर, यो एकदमै च्यालेन्जिङ नै छ, किनभने अब कन्सर्टहरू गर्नको लागि त प्र्याक्टिस चाहिन्छ होइन, अनि त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ हामीलाई इनफ टाइम हुँदैन। हरेक काम घरको गर्नुपऱ्यो होइन, बाहिर अब काम गर्नै पर्यो, गर्दाखेरि समय एकदमै थोरै हुन्छ हामीलाई, तर पनि म्यानेज गरिरहेछौँ भन्नु पर्यो हजुर।
ओके, सो अब दर्शकवृन्द हजुरहरूलाई चाहिँ अब फर्स्टली चाहिँ लाहुरे लाइफतिरै म लिएर जान चाहन्छु, किनभनेदेखि ब्रिटिस गोर्खा आर्मी भनिसकेपछि वर्ल्डमै एउटा नेपाललाई चिनाउने नाम, अर्को एउटा महत्त्वपूर्ण नाम चाहिँ ब्रिटिस गोर्खा आर्मीको नाम होइन। त्यसमा चाहिँ हाम्रो डिल्लीराम दाईले अब लामो समय सर्भिस गरी पनि सक्नुभएको छ। ठ्याक्कै अब सुरुवाती दिनहरू अलिकति सम्झौँ न दाई होइन, कति सालको भर्ती थियो, नम्बर कति हो? हजुर।
हजुर, मेरो नम्बर चाहिँ 21169624, हामी 16वाला भन्छ।
24। हजुर।
अब यो लाहुरे भन्ने कुरा एउटा इतिहासमा एउटा एकदमै यो ऐतिहासिक नै कुरा छ। अब यो युद्धको कुरा जब ब्रिटिसहरूले आफ्नो साम्राज्यवाद फैलाउँदै जाँदाखेरि इन्डिया हुँदै नेपालसम्म पुगेपछि अब हाम्रै वास्तवमा दुश्मन लडाइँ गरेको दुश्मनसँग फेरि हाम्रो एउटा मित्रता कायम भएको छ। त्यो चाहिँ अब सबैले थाहै छ, त्यस गहिरिएर नजाउँ। अब यो लाहुरे जीवन भनेको कति कुराहरू चाहेर हुन्छ, कति नचाहेर हुन्छ। अनि म चाहिँ सुरु सुरुमा मेरो चाहना थिएन, तब जब अलिकति व्यवहारले च्याप्दै गएपछि जिन्दगी गुजार्नु पर्ने अवस्थाहरू आएपछि चाहिँ होइन यसरी अलिक गाह्रो होला जस्तो छ, अब कहिले हामी अलिकति एउटा पारिवारिक सुधार ल्याउने होला भनेर अलिकति अत्यास पनि लाग्यो।
तपाईँको चाहिँ? हुँदैन।
त्यसपछि मैले माइन्ड चेन्ज गरेँ, सोच परिवर्तन गरेँ, होइन लाहुरे गयो भने ठिकै हुन्छ, अब एउटा जिन्दगी पनि सुध्रिन्छ, नयाँ कुराको अनुभव पनि हुन्छ भनेर चाहिँ लाहुरेतिर फेरि पछि मोडिएको हो म। हजुर हजुर
ओके, कति सालको टाइम थियो त्यो होइन, कोही थियो?
हजुर, यो 1997 हो, जब मैले जस आइए सकेपछि म फेरि अगाडि पनि मैले ट्राई गरेको थिएँ, तर म तेस्रो पटकमा चाहिँ म सफल भएँ। अनि 1997 नेपाली चाहिँ 2053 सालमा हो। जे होस् यो म्याच्योर भएर आइयो, व्यावहारिक भएर आइएको थियो। हजुर
व्यावहारिक भन्ने कुरा भनिसकेपछि अब त्यो बेला तपाईँ लाहुरे लाग्दाखेरि बिहे पनि भइसकेको थियो।
हजुर, हाम्रो 2051 सालमै बिहे भइसकेको थियो।
अब भनिसकेपछि त त्योभन्दा अगाडि लाहुरे लाइफभन्दा अगाडि त लभ लाइफतिर पो जानुपर्ने रहेछ होइन।
अनि हजुर
अब लभ लाइफको कुरा गर्नु पर्दाखेरि ठ्याक्कै लीला भाउजूले नि अब यति धेरै चट्के हुन्छ, लाहुरे भाषामा चाहिँ चट्के भन्ने हुन्छ नि होइन, यस्तो चट्के दाइलाई चाहिँ भेट्नु भएको थियो ठ्याक्कै होइन।
यो भेट चाहिँ हाम्रो एउटा अचानक भेट भन्नु पर्ला होइन, भएको थियो।
कति सालतिरको कुरा होला यो?
यो चाहिँ 51 साल हो हजुर हजुर।
ए 51 सालमै। ओके।
अनि त्यो बेला चाहिँ उहाँ चाहिँ बोर्डिङमा टिचर हुनुहुन्थ्यो रहेछ।
ए
त्योभन्दा अगाडि हामी पनि भएको थिएन र चिनजान थिएन। अनि उहाँ चाहिँ फ्राइडे होइन, फ्राइडे कि मन्डे हो, सोमबारै बजार जस्तो लाग्छ आउनुभएको अरे बजार भर्नलाई।
ए कहाँ दिक्तेलको कि?
अनि
ए
शुक्रबार
शुक्रबार, अनि होइन, बुइपा बजार।
शुक्रबार दिक्तेल बजार। ए बुइपा बजार, ओके हजुर।
अनि उहाँहरूको घरबाट चाहिँ बजार जानको लागि चाहिँ मेरै माइतको चाहिँ बाटो पर्थ्यो होइन।
उहुँ, उम्, उहुँ,
अनि मेरो माइत चाहिँ बाटैमा थियो।
उहुँ,
अनि त्यसरी आउनुभएको उहाँ चाहिँ। अनि उहाँले देख्नु भएको थियो अरे मलाई।
उम्,
अनि मलाई त थाहा थिएन उहाँले मलाई हेरिराख्नु भएको छ भनेर।
उहुँ,
देख्नुभयो अरे उहाँले पछि भन्नुभएको।
उहुँ,
अनि हाम्रो भाइहरू त्यहाँ, अनि एउटा भाइलाई सोध्नुभयो अरे उहाँले मेरो नाम होइन यताउता सबै सोधेपछि चाहिँ अनि उहाँ फेरि बजार त जानुभयो भएन, तर बेलुका फर्किँदाखेरि चाहिँ फेरि मेरो घरको अपोजिटमा होटल थियो, त्यहाँ बस्नुभयो उहाँहरू, उहाँसहित उहाँको साथीहरू।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसरी त्यहाँ बस्नु हुँदाखेरि चाहिँ हामी भेट भयौँ भनौँ न त्यहाँ होइन।
उम्।
अनि भेट भयो, अनि हुँदै गयो होइन। अनि त्यसपछि
ओके, एकैछिन मैले रोकेँ। अब दाइले अब फर्स्ट टाइम त्यसरी क्युरिसिटी फर्स्ट देखेको, तपाईँले भन्दा पनि अझ देखेको चाहिँ दाइले रहेछ होइन। दाइले सुरुमा देख्दाखेरिको त्यो भाइब्स होइन, प्रेमै सुरुमा देख्ने बित्तिकै थियो कि कस्तो थियो दाइ?
यो अलिकति चर्चा गर्दाखेरि राम्रै हुन्छ होला जस्तो लाग्छ।
हजुर, प्लिज।
थियो। अब म म्याच्योर अघि पनि भनिसकेँ, म स्कुल अब सकेर कलेज लाइफ बिताइसकेको मान्छे हो।
ओहो।
अनि जिन्दगीमा कस्तो हुन्थ्यो भने हरेक मोडहरू आउँथ्यो, त्यो म एउटा आज जानकारी पनि गराउन चाहेँ।
प्लिज।
अनि म दिक्तेलमा बस्दाखेरि चाहिँ अलिकति त्यो वरिपरि छिमेकी छरछिमेकहरूमा झगडाहरू, पारिवारिक झगडाहरू हुन्थ्यो क्या कहिलेकाहीँ। त्यतिखेर म अलिकति भावुक हुन्थेँ। अनि त्यस्तै खालको एउटा सन्दर्भ भएको थियो। त्यो सन्दर्भ भएपछि चाहिँ मेरो चाहिँ अब छुट्टी पनि थियो। अनि म चाहिँ त्यो एक किसिमको मलाई उराठ नैराश्यता, उदासपनले छोएँ क्या। छोएपछि चाहिँ म एउटा डायरी अनि बाँसुरी पनि अलिअलि बजाउँथेँ, रहर गर्थेँ।
वाउ।
एउटा डायरी र बाँसुरी बोकेर चाहिँ म हिँडेँ, त्यत्तिकै हिँडेको हो। हिँड्दै जाँदा चाहिँ एउटा साथी मेरो एकदम मिल्ने साथी हुनुहुन्थ्यो मुडेमा। अनि त्यो साथीकोमा पुगेँ। साथीकोमा पुगेपछि चाहिँ उहाँलाई ल जाउँ बजार, उसले अघि भुलेछ अर्खोले बजार खास हामी जान खोजेको
ए
मैले भने अर्खोली हो
चाहिँ थियौँ
हजुर।
कि बुइपा,
अर्खोले। अनि उहाँले लिएर हिँडेँ। अनि जाँदा जाँदै नुनथला अब उहाँहरूको माइतमा पुगियो क्या। अनि दुईजना अनि त्यत्तिकै खास त्यो के भन्छ अब यो कुनै पुग्ने ठाउँै थिएन खासै, त्यो बरालिएर हिँड्यो।
जानेर रात पर्छ त्यहाँनिर ठिक छ भन्ने।
ए हजुर हजुर, त्यो खालको थियो। अनि धारामा भाँडाहरू धुँदै लुगाहरू धुँदै गफ गरिराखेको उसलाई मैले देखेको हो। अनि देखेपछि एक किसिमको अब कस्तो हुन्छ भने प्रभाव हुन्छ नि त होइन।
ओके, कस्तो देख्नु भएको थियो? अ अ अ अ
यो कस्तो अब गाउँघरको केटी होइन, अब हामी पनि गाउँघरमा हुर्किएको, अब त्यो चिसोमा होइन, अब त्यो धारामा लुगाहरू धुँदाखेरि एक किसिमको त्यहाँ पनि भावनाहरू आउँछ नि त।
वाउ।
अनि आएपछि मैले यस्तो हेरेँ, यो केटी को होला है भनेर एक किसिमको मलाई लाग्यो क्या। लागेपछि अनि त्यत्तिकै गइयो होइन।
वाह वाह वाह। मनमा कुरा खेलाउँदै खेलाउँदै गइयो।
अनि कुरा खेलाउँदै गइयो। अनि पर पुगेपछि नुनथलाको एन्डतिर भनौँ न पुगेपछि अर्खोले बजार पुग्न चाहिँ हाम्रो लागि ढिलो भइसकेको थियो क्या। अनि अब बजार उठ्यो, अब नजाउँ यतै बरु यसो बसौँ भनेर हामी क्यारम बोर्ड खेल्नु बस्यौँ। अनि क्यारम बोर्ड खेल्यौँ, बाज्यौँ, त्यहाँ खेलियो त्यहाँको भाइहरूसँग होइन। अनि खेलिसकेपछि साँझ भयो। साँझ भएपछि अब फिरौँ भनेर फिर्दाखेरि चाहिँ फेरि अहिले भनौँ ससुराली घरको अपोजिट रहेछ, त्यो घरमा बसेर गफसफ गर्ने। त्यतिखेर पनि एकदम हामी रोमान्टिक गीत सित गाउने, पिस यो जोक्सहरू एकदम धेरै भन्ने।
ओके, पुऱ्याइदिने।
अनि त्यहाँ त दर्शक त घरभरि भयो क्या, दर्शक घरभरि।
उहाँको पिसले नै के भन्छ तान्यो भनौँ न अब खास गरी चाहिँ भन्नुपर्दा।
तपाईँलाई पनि?
हजुर, पिस गीत सङ्गीत गाउनुभयो होइन।
ओ
त्यो भएर सरी बिचमा कुरा काटेँ मैले।
ओके, हजुर, होइन ठिक छ, यही नै एकदमै ठिक छ।
हजुर।
हजुर, कन्टिन्यू।
अनि त्यहाँपछि चाहिँ एकदम प्रभावशाली भएछौँ क्या हामी। अनि मैले उसलाई पनि यो मान्छे को होला, कसको छोरा होला भन्ने लागेछ। मैले त उसलाई खोज्दै नि हिँडेको होइन बिहान देखेपछि।
ए रोकिएको कारण पनि त्यही नै हो थियो होइन?
हजुर त्यही थियो। अनि भरे परिचय भयो, ल परिचय गरौँ भने परिचय भयो। अनि कसरी एउटा एउटा गीत गाउने भन्ने पनि भयो क्या।
ए ओके, जुहारी टाइपको।
अनि गीत गाउनेमा चाहिँ होइन
होइन, मनपर्ने गीत।
ए मनपर्ने गीत।
मनपर्ने गीत एउटा, अब
हजुर,
ए ओके।
मैले चाहिँ एउटा प्रभाव पार्न खोजेको जस्तो पनि भयो क्या।
अनि त्यतिखेर चाहिँ यो समुदायको गीतहरू धेरै गाउँथ्यौँ हामी।
एकदमै।
अनि मैले त्यो सपनीभरि झझल्को आउँछ भन्ने गीत गाएँ मैले होइन।
मिठो गाउनु भएको तपाईँले
त्यहाँपछि उसले चाहिँ हेरेको तिमीलाई आँखाले होइन मनले हो भन्ने गीत गाएँ क्या।
आमा।
त्यसले त अनि त्यो एक किसिमको आकर्षण बाँडै भयो क्या।
बाँडै।
त्यसरी हाम्रो एक किसिमको यो के भन्नु संजोग खालको त्यस्तो भेट भएको
त्यो भनिसकेपछि त संजोग त्यो पहिलो भेटमै जे होस् एउटा प्रेमको सुरुवात चाहिँ भइसकेको थियो।
भइसक्यो। एकदम एकदम त्यस्तो भयो। अनि मैले के सोचेँ भने होइन अब यस्तो अब केटी राम्रो छ, सोझो हुन्छ गाउँमा होइन, हामी गाउँको, अब उसँगको एउटा आकर्षण ममा चाहिँ भयो। त्यहाँपछि हाम्रो सम्बन्ध जे होस् एक आपसमा सुरु भयो क्या। सुरु भएपछि अनि चिठीहरू लेख्दै पठाउन थालेँ मैले होइन। अनि दिक्तेल बजारमा आउने नुनथलाको, अनि मैले चिठी फर्स्टमा त उसले पठाए जस्तो लाग्छ है,
ए फर्स्ट फर्स्ट चिठी कसले पठाउनु भएको थियो?
तपाईँले हो, तपाईँले हो,
हो मैले पठाएँ तिमीले
ए
तपाईँले हो। अनि एभ्री मर्निङ पठाउनुहुन्थ्यो चिठी चाहिँ।
ए एभ्री मन्थ कि ए एभ्री डे?
हजुर, एभ्री मर्निङ, एभ्री डे।
किनभने हरेक दिन मान्छे आउने जाने हुने नुनथलाको।
त्यो हुलाकी हुन्थ्यो कि लामी डाँडा जाने, अनि बिहानै भयो कि
ओके, हजुर हजुर। ओके, ल फर्स्ट अब अरू त हामी धेरै चिठी अब के के थियो भन्न सक्दैनौँ होइन। फर्स्ट चिठीको लेखनमा चाहिँ के थियो होइन, किनभनेदेखि अहिलेको हाम्रो दर्शकहरूले हेर्दाखेरि अब चिठी भन्दाखेरि अब किनभनेदेखि अहिलेको जेनेरेसनहरूलाई त त्यो थाहा पनि छैन होला होइन, कतिलाई अब थाहा भए पनि, तर चिठी चाहिँ कसरी आदान प्रदान हुन्थ्यो र कसरी लेखिन्थ्यो त्यो बेलाको चिठीको साहित्य फेरि छुट्टै मजा छ होइन। तपाईँले कसरी लेख्नु भएको थियो?
अब चिठी चाहिँ एक किसिमको अब त्यो बेलाको एउटा प्रेमपत्र भन्ने धेरै प्रभावशाली कुरा हो होइन। अनि मैले चाहिँ मेरो फेरि ह्यान्डराइटिङ निकै बनाएर लेख्थेँ मैले, अनि प्रभावशाली नै भयो। अनि मैले चिठी उसलाई लेख्दा मेरो धेरै लामो हुने के, अब झन्डै मैले म्याक्सिमम् भनेको 12 पेजसम्म चिठी लेखेको छु। 12 पेज भनेको हजुर हजुर।
भाउजूकै लागि? ओ, कति दिनमा पढिसक्नु भयो?
दिन त होइन, दोहोऱ्याइतिर नै पढिन्थ्यो फेरि।
ए है,
फेरि पढौँ पढौँ लाग्ने नि त होइन, त्यही भएर समय दोहोऱ्याएर पढिन्थ्यो।
वा।
हजुर।
तपाईँले याद छ दाइले पठाएको फर्स्ट चिठीमा के लेखिएको थियो होला?
ला के लेख्नु भएको थियो उहाँले? सम्बोधन त उहाँले मलाई मौसम भनेर गर्नुहुन्थ्यो।
दुईजना। वा।
हजुर, हामीले नाम पनि टाइटल उहाँले नै राखिदिनु भएको थियो मलाई मौसम।
ए मौसम।
मेरो टाइटल मेरो चाहिँ उहाँले चाहिँ सिजन भन्थे।
तपाईँले के राखिदिनु भएको थियो? ए मौसम र सिजन।
हजुर, र सिजन। हजुर, त्यसरी हाम्रो चाहिँ टाइटल हुन्थ्यो।
वा,
अनि
एकदमै साहित्यिक लभ स्टोरी पो रहेछ त भनेपछि होइन, इन्ट्रेस्टिङ। हो कि दाइले नि सम्झिनुहुन्छ होला फर्स्ट चिठीको कस्तो थियो, अलिकति भनिदिनु न।
फर्स्ट चिठी चाहिँ त्यही हो, अब एकदमै भेट भयो, खुसी लाग्यो होइन।
मौसमलाई। हजुर।
अब म चाहिँ कस्तो मेरो सिद्धान्त हो भने फेरि कुनै पनि अब यस्तो प्रेम सम्बन्धहरू जोडेपछि धोका दिनु हुँदैन होइन। त्यो चाहिँ मेरो पहिलेदेखि सिद्धान्तै हो कि धोका दिनु हुँदैन भन्ने खालको थियो। अनि उसलाई मैले मनदेखि नै चाहेर अब तर अब जिन्दगीमा के हुन्छ त्यो त थाहा थिएन होइन। तर जे होस् हाम्रो सम्बन्ध रहिरहोस् होइन, अब हाम्रो जिन्दगी सँगै बितोस् भन्ने खालको नै त्यस्तै भावनाहरू पोखेर मैले लेखेको थिएँ सुरुमा।
पोखेर। हजुर।
हजुर।
त्यसमा चाहिँ अझ किनभनेदेखि त्यो बेलाको प्रेम पत्रहरूको त्यो सम्बोधन चाहिँ मलाई साह्रै मनपर्छ कि होइन, सुरुवात कसरी चाहिँ ठ्याक्क लेखिन्थ्यो होला?
अब यसरी लेखिन्थ्यो सम्बोधन चाहिँ त्यतिखेर प्रियसी होइन, प्रियसी मौसम भनेर लेखिन्थ्यो क्या।
प्रियसी हौ, यसरी प्रियसी।
आजभोलि यो एकदमै रोचक हुन्छ नि त होइन।
एक्ज्याक्टली।
अनि प्राणप्रिय, प्रियसी होइन, अब प्यारी, त्यस्तोहरू हरेक
प्यारी होइन,
वाह।
पटक चेन्ज हुन्थ्यो। जस्तै अब एकचोटि प्रियसी मौसम लेखिन्थ्यो कहिलेकाहीँ होइन, अब प्यारी त्यस्तो।
उही तिम्रोहरू हुन्छ हुन्थ्यो होला।
अब अन्तिममा चाहिँ उही तिम्रो सिजन त्यस्तो।
सिजन।
अनि त्यो चिठीहरू वास्तवमा मैले सँगालेर राखेको पनि थिएँ, धेरै लामो समयसम्म राखेको थिएँ।
ए ओके।
तर जब हामी यो आर्मीको धेरै मुभमेन्ट हुन्छ नि त, अनि पछि धेरै मुभमेन्टहरू भएपछि चाहिँ त्यो मैले ठिकै छ अब फ्यालिदिउँ है भनेर उसँग अब हाम्रो जे छ फ्याल्यौँ, किनभने अब धेरै नै थियो त्यो।
यताउता। फ्याँक्नु भयो त्यो?
आजभोलि लाग्छ मैले त्यसलाई आर्काइभ गरेर राखेको भए हुन्थ्यो भन्ने पनि लाग्छ आजभोलि त।
होइन, धेरै एक्ज्याक्टली त्यो मोमेन्ट तपाईँहरूले फ्याँक्नु भएछ भनेपछि है।
त्यस्तो भयो। हजुर हजुर।
ओके, अब हजुरले चाहिँ पठाउनु भएको थियो दाइलाई फर्स्ट टाइम चिठी, त्यसको रिप्लाई चाहिँ हुन्छ नि कसरी?
मलाई त एकदम अलिक डर लागेको थियो होइन, तर अब चिठी सुरुमा लेख्दाखेरि त उहाँको खास रिप्लाई नै गरेँ मैले। उहाँले जे जे लेख्नु भएको थियो त्यही कुराहरूलाई उत्तर दिएँ भनौँ न होइन। त्यस्तै त्यस्तैबाट सुरु भयो हजुर।
अनि त्यसपछि कति समयपछि चाहिँ ल हामी अब प्रेममा त हामी पऱ्यौँ, तर अब बिहे पनि गर्नु पर्यो होइन, बिहेको लागि चाहिँ कसरी रेडी हुनुभयो होइन, त्यो सबै कुराहरू सम्झिनु त।
अप्ठ्यारो क्वेसन आएछ, मलाई देखाउँदैछ है उसले।
कथा लामो छ, उहाँतिरै।
होइन, ठिकै छ।
ए ए ए ए ओके प्लिज हजुर।
अब यो सत्य कुरा हो नि त जिन्दगीमा, किनभने हामी मानव भइसकेपछि हरेक अवस्थामा हरेक परिस्थितिलाई चाहिँ समाधान गरेर अघि बढ्नु चाहिँ राम्रो कुरा हो भन्ने मलाई लाग्छ।
हो एक्ज्याक्टली। एक्ज्याक्टली।
अब म अलिकति अलिक बुलन्द सोच भएको, अब एउटा क्रान्तिकारी सोच भएको मान्छे पनि हो थोरै भन्नुपर्दा। अनि अलिकति यो रूढिवादीहरूलाई त्यति साह्रो म त्यसको विरुद्धमा पनि अलिकति उत्रिन्थेँ, किनभने त्यो यौवन जवानीको एउटा गुण रहेछ, तर कति बुझेर गरियो कति नबुझेर गरियो होइन।
नबुझेर हो।
त्यतिखेर एउटा नयाँ खालको सोच आउँथ्यो नि त। तर आजभोलि व्यावहारिक भएपछि फेरि होइन त्यो कुरा पनि ठिकै रहेछ भन्ने अहिले हामीलाई महसुस हुन्छ।
महसुस हुन्छ हो।
अनि त्यो बेला के हो भने हामी अब एक किसिमले त त्यो बढी नै हामी नजिक भयौँ होइन। अब म पनि त्यो खालको मान्छे हो नि त, अब नजिक हुनलाई एकदम भइसकेपछि ढुक्क कहिले भेटौँ भन्ने।
कहिले भेटौँ कहिले उ गरौँ होइन।
अनि म प्रायः जसो अब एक दिन दुई दिनमै भेटिराखौँ भन्ने हुन्छ नि त, अनि भेटिरहेको थिएँ। अनि हरेक फ्राइडे हुने बित्तिकै म भेट्न गइहाल्थेँ कि, हाम्रो अब छुट्टी हुन्छ नि त शुक्रबारदेखि, अनि भेट्न गइरहेको थिएँ।
ए
भेटेपछि अब सँगै हिँड्ने सँगै डुल्ने, फेरि अब म चाहिँ नडराउने क्या त्यो। अब एक त अब त्यो एउटा समाजमा छ नि अन्तर्जातीय सम्बन्ध गर्नु हुँदैन भन्ने खालको मान्यतालाई पनि म चाहिँ नरुचाउने खालको मान्छे पनि हो।
भन्ने।
अनि हाम्रो भेट एकदम बाक्लियो नि त, सँगै हिँड्ने सँगै डुल्ने अब खाने गरेपछि चाहिँ अब यथार्थ भन्नुपर्छ उसलाई प्रेसर आयो क्या माइतमा।
प्लिज। ए माइतबाट ओके।
माइतमा चाहिँ किन आयो भने एकमा त म को को भन्ने भयो उहाँहरूलाई, अब छोरी चेलीको जसलाई पनि डर हुन्छ नि त, यसलाई फसाउने हो कि बिगार्ने हो कि भन्ने हुन्छ।
एक्ज्याक्टली।
अनि उसलाई प्रेसर चाहिँ एकदम धेरै आयो। अनि मलाई चाहिँ अहिले हामी बिहे नगरौँ होइन, अझै केही प्रगति गरौँ, त्यसपछि विवाह गरौँ भन्ने मेरो चाहिँ थियो चाहना। तर उसले घरबाट प्रेसर एकदम धेरै आयो। आएपछि चाहिँ उसले चाहिँ अब घर छोडेर हिँड्नुपर्ने खालको एउटा अवस्था आयो क्या। अनि मैले चाहिँ सोचेँ होइन, म अब एउटा म्याच्योर मान्छे, गरी खानु सक्ने मान्छे, उसलाई त्यस्तो समस्या छ भने किन त्यो अल्झाइराख्ने भनेर हाम्रो चाहिँ जस कति 21 दिन
हो नि।
19 दिन
19 दिन 21 19 डेज, हामी 19 दिनभित्रको प्रेम त्यो नै हाम्रो लागि चाहिँ हजारौँ वर्षभन्दा धेरै भयो क्या।
वाउ वाउ
अनि हामीले
त्यतिभित्रै।
त्यतिभित्र।
अनि डिसाइड गऱ्यौँ, ल ठिक छ अब हामी विवाह गरौँ होइन भनेर हामी चाहिँ विवाह गरेको।
वाउ।
तर त्यहाँ पनि निकै कठिन भएको थियो मलाई, किनभने
ओके, अब त्यो हामी डिटेलली सम्झिनेछौँ होइन। कस्तो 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 प्रेसरहरू आउँथ्यो कि, किनभनेदेखि अहिले त तपाईँको अब समाज कति धेरै अब न्यारो छ नि त होइन, त्यो भएकोले गर्दाखेरि तपाईँहरू एक अन्तर्जातीय पनि थियो होइन, अनि त्यो भएकोले गर्दाखेरि दुई कुराहरू, किनभनेदेखि हाम्रो संस्कार पनि केही न केही रूपमा अलिकति फरक पनि थियो होइन, हरेक कुराहरू प्रेसरहरू चाहिँ एउटा लेडिजलाई चाहिँ कस्तो कस्तो आउँदो रहेछ कि?
अब यस्तो हो भन्नुपर्दाखेरि त्यो बेला अब एउटा अन्तर्जातीय, त्यसमाथि पनि अब होइन त्यो लभ गरेर हिँड्छ अरे भन्ने त अब गाउँघरमा होइन त्यो एकदमै हजुर यति धेरै फल्न फल्न यस्तो अब होइन भन्ने कुराहरू धेरै आयो।
यति धेरै चर्चा भएको थियो होला नि होइन?
अनि फेरि यस्तो नि त हाम्रो गाउँघरमा चाहिँ अब एउटा छोरी मान्छे एउटा कुनै पनि परपुरुषसँग लभ गरेर हिँडेको छ भने चाहिँ उसलाई चाहिँ घरमा राख्नु मान्दैन नि त अब होइन। यदि हो भने चाहिँ बिहा गरेर लगिहाल्नु पऱ्यो, गइहाल्नु पऱ्यो भन्ने खालको दबाबहरू आएको थियो मलाई चाहिँ। यदि तिमीहरू साँचो माया गर्छौ भने चाहिँ बिहा गर होइन, अब यसरी बसेर हुँदैन भन्ने कुराहरू आएको थियो। अनि एकदमै मेरो बाबा मम्मीबाट त आएको थिएन, तर मेरो दाजुभाइहरूबाट धेरै आएको थियो त्यसरी।
अरू प्रेसर हजुर।
अनि त्यसपछि ठिकै छ नि त भनेर हामीले चाहिँ उहाँसँग सल्लाह गरेर फाइनलमा चाहिँ ठिकै छ, दुःख सुख जे होला होइन, सँगै बिताउँला गरौँ न त भन्ने कुरो भएपछि चाहिँ अनि उहाँले 5-6 जना साथी लिएर आउनुभयो।
वाउ।
अनि मेरो माइतमा पनि भेला हुनुभयो दाजुभाइहरू होइन, भेला हुनुभयो।
ए ए ओके। अह।
त्यसपछि जिम्मा लगाएर पठाउनु भयो 2051 साल साउन 29 गते।
वा। साउन 29 गतेको दिन।
हजुर हजुर, दिन राति पानी परिरहेछ यस्तो झरी होइन, अनि एउटा कुम्रो बोकेर आइया, अनि
वा। ओहो। के के बोक्नु भएको थियो त्यो कुम्लोमा चाहिँ?
त्यो कुम्लोमा चाहिँ मैले त्यो फेरफार लुगाफाटा अलिकति बोकेको थिएँ भनौँ न यसरी। अनि त्यसरी गएको छु म पछ्याएर उहाँसँग के अब मेरो जिन्दगीको मलाई डर पनि थिएन, केही थिएन है त्यस्तो।
वा। मलाई जे जे हुन्छ मलाई सेभ गर्ने मेरो छ भन्ने थियो नि त होइन?
हजुर, उहाँ नै जस्तो लाग्यो त्यसपछि चाहिँ। अनि त्यसरी गएँ।
वा।
अनि त्यसपछि पनि अलिक दिन गाह्रै भयो, किनभने माइतमा नबोलाइन्जेलसम्म फेरि आउजाउ हुँदैन नि त हाम्रो होइन, सबैको त्यही होला सायद।
हो, सबैको लगभग हजुर।
अनि 15 दिनपछि बल्ल बल्ल बोलाउनु भयो है। अनि किनभने मेरो स्कुल बुइपा हो, फेरि स्कुल नै छुट्छ अब होइन। अनि बोलाउनु भयो। त्यसपछि हामी फेरि 15 दिनपछि आएपछि चाहिँ ओहोरदोहोर भएपछि मैले अनि नुनथलमा बसेर मेरो 9 क्लासको आधा चाहिँ त्यहीँ सकेँ। त्यसपछि उहाँले दिक्तेलमा सारिदिनु भयो। हजुर, त्यस्तो त्यस्तो भयो।
ओके। त्यति बेला लिनु जाँदाखेरि र लिएर आउँदै गर्दा 5 जनाको टोली सहितको होइन त्यो सफल प्रेम कहानी होइन, कस्तो थियो त्यो रात सम्झिम त है?
अब यो एक किसिमको सोच्दाखेरि अहिले पनि रमाइलो लाग्छ। अब एउटा गाउँघरको माहौल के थियो भने अब हाम्रो चाहिँ सोल्मा गाउँ हो, अनि हामी चाहिँ अलिकति हाम्रो एउटा यथार्थलाई भन्नुपर्छ, त्यो बेला अलिक झगडिया भन्थ्यो क्या हाम्रो गाउँको सोल्मा भन्ने बित्तिकै।
वाह वाह। हो। ओहो।
किनभने त्यो चाहिँ अब हाम्रो यो अब साकेला भयो, बजार मेलाहरू भयो भने अलिक झगडा हुने क्या। झगडा भएपछि एकमा अनि सोल्माको हो भनेपछि चाहिँ थोरै हाम्रो इमेज पनि बिग्रेको थियो क्या, त्यसले पनि अलिकति असर पुग्यो।
हो।
अनि तर हाम्रो अब अहिले त सुधार भइसक्यो होइन, र त्यो अब कहिलेकाहीँ त्यो हुने घटनाहरू त्यो सामान्य पनि हुन् वास्तवमा होइन।
हो हो। एक्ज्याक्टली।
अनि त्यो खालको स्थितिमा म पनि कसै सतर्क थिएँ कि, त्यो परिवेशले मलाई सिकाएको थियो नि त। अनि म चाहिँ भा भरे के हुने हो होइन, भा कुट्ने हो, भा मार्ने हो भन्ने पनि एक किसिमको त्रास थियो क्या। अनि म त अब म्याच्योर थिएँ भनिसकेँ, अनि म चाहिँ ला भरे के भयो भने मलाई फोर्स पनि चाहिन्छ होइन।
हो।
अब खुकुरी सुकुरीहरू बोकेर पनि हामी लुकाएर राखेको थियौँ क्या, भरे भा भुलाएर भा कुट्ने हो होइन, त्यो त सुरक्षा त चाहियो नि।
एक्ज्याक्टली एक्ज्याक्टली चाहियो नि।
अनि म चाहिँ एकदम दह्रो आफ्नो हिसाबले जुक्ति लगाएर, तर त्यो मान्छेहरूलाई फेरि लगिन पऱ्यो कि, यतै राखेको थिएँ।
ए ए हो र?
किनभने भरे केही भयो भने एक्लै अनि यता राखेको थिएँ, उहाँहरूलाई केही पऱ्यो भने चाहिँ म बोलाउँछु, अब के हो के हो होइन।
जाँदाखेरि चाहिँ एक्लै जानुभयो फेरि? अह।
त्यो किसिमको एक रोमान्टिक
फिल्मभन्दा धेरै कहानी बवाल रमाइलो रहेछ होइन?
हजुर।
ओके, त्यसपछि अनि कसरी कुराकानी गर्नुभयो हजुरले?
अनि त्यसरी गएँ। अनि मैले अलिकति जुक्ति पनि लाएँ क्या, के जुक्ति लाएँ भने खबर पठाएँ, आउँदैन अरे भनिदिनु, तर उसलाई चाहिँ आउँछ भनिदिनु भनेर मैले त्यो जुक्ति लाएँ कि, खबर पठाएँ लेखेर।
चिठी पठाउनु भएको थियो तपाईँले?
अह अह।
अनि किन मैले त्यो गरेको भने त्यो गाउँमा सबै मान्छे भेला भयो भने त भरे समस्या होला, बरु घरको मान्छेले थाहा भयो भने त समस्या हुँदैन नि त।
ओके।
अनि त्यो मैले जुक्ति पनि लगाएको छु क्या त्यो बेला। अनि आउँदैन अरे भन्नु, तर उसलाई चाहिँ आउँछ भन्नु भनेर मैले त्यो लेखेर पठाएको थिएँ क्या।
अह।
अनि भरे चाहिँ अरू मान्छे भेला भएन, काका, उसको काका के चाहिँ हुनुहुँदो रहेछ। त्यहाँपछि म सट्ट गएँ, गएपछि काका फेरि एकदमै भलाद्मी हुनुहुँदो रहेछ उहाँ त। अनि
तपाईँ जम्मा कति वर्षको हुनुहुन्छ त्यो बेला?
त्यो बेला म कति थिएँ भने झन्डै
21, 20, 21, 20
होइन थिइनँ म, 20,
20, 1,
त्यस्तै होला।
19-20 थिएँ।
19-20।
हजुर, 20तिरै थिएँ होला हजुर।
ओके।
त्यहाँदेखि अनि मैले जुक्ति लगाएपछि त्यसले काम गरेँ कि।
वा, हिम्मत। अह।
अनि काका मात्रै हुनुहुँदो रहेछ, काका चाहिँ फेरि यस्तो बिहा यो विवाहको सम्बन्धहरू यस्तोहरू बोल्ने ओर्ने त्यो रितभातहरू मिलाउने एकदम जान्ने हुनुहुँदो रहेछ क्या। अनि ठ्याक्कै उहाँ पुगेपछि चाहिँ ल काका भेटियो। त्यहाँदेखि कुराहरू सुरु भयो क्या। कुराहरू सुरु भएपछि अरू पनि थाहा पाइहाले, आउनु त आउनुभयो, काका काकी छिमेकी नजिकहरू आउनुभयो, तर गाउँको मान्छे चाहिँ आउनु सम्भव भएन नि त।
उम्, उहुँ, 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 उम्, उम्,
त्यसपछि अनि मैले पनि कुरा राखेँ, ल सरासर यस्तो हो यस्तो हो होइन, अब म कुनै फसाउने धोका दिने यस्तो मान्छे पनि होइन, म यस्तो मान्छे हो यस्तो हो, मैले सबै कुराहरू उहाँहरूलाई भनेँ।
उम्, उहुँ,
भनेपछि उहाँहरू पनि खुसी हुनुभयो होइन।
उम्,
खुसी हुनुभएपछि ल उहाँहरूले त्यहाँदेखि ल ठिक छ भनेर अनि हामी त्यो घरबाट उहाँ उसलाई लिएर हिँड्यौँ हामी होइन।
उम्, उम्, उम्,
अनि बाटोमा साथीहरूसँग जोइन भएर आइयो।
उहुँ। यो
त्यस्तो घटना छ यो, एकदमै हजुर रोचक नै छ।
इन्ट्रेस्टिङ। त्यो बेलामा त्यसरी ल्याउँदै गर्दा एउटा हुन्छ नि, युद्ध जिते जस्तो टाइपको फिल त हुन्छ होला नि, होइन?
एकदम एकदम हुन्छ। अब किनभने त्यहाँ त अब भरे कुट्ला मार्ला झगडा होला होइन, के होला, तर त्यो खालको स्थिति नआउनु नै सबभन्दा राम्रो कुरा हो।
उम्, उम्, उहुँ, उम्, उहुँ,
अनि उसलाई त अब मैले निर्णय गरिसकेको हो नि त, उसलाई मैले स्वीकारेर ऊ आफ्नो बनाउँछु भनिसकेको हो नि त, समस्या भएन नि त त्यहाँ त होइन।
उम्,
अब अनि त्यो एक किसिमको त्यो खुसी लाग्यो, खुसी पनि लाग्यो एक किसिमले।
वाउ!
अब पीडा चाहिँ के हो भने अब जिन्दगी, व्यावहारिक जिन्दगी, वैवाहिक जिन्दगी सुरु भयो, कसरी चलाउने होला भन्ने खालको पनि दिमागमा आउनु त आयो, ट्रिगर हुन्थ्यो।
उम्, उम्। त्यसपछि चाहिँ ट्रिगर हुनु हो।
तर त्यो बेला आँट हुन्थ्यो क्या, आँट थियो।
एक्ज्याक्टली।
अब म गएर खान सक्छु।
अब आफूले किनभनेदेखि आफूले चाहेको मान्छे पाइसकेपछि त म संसार जित्दिन्छु भन्ने एउटा हुन्छ नि, होइन?
हजुर हजुर,
त्यो आत्मविश्वास।
हो हो हो,
ओके। त्यो बेला चाहिँ अनि हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
एज खुलाउनु मिल्छ र?
प्लिज। होइन,
म त्यति बेला 16 वर्षको थिएँ।
16 वर्षको।
हजुर।
वाउ!
हजुर।
आमामामामा! ओके। अब त्यसपछिको चाहिँ अनि वैवाहिक लाइफ बिहेपछि फेरि अर्को नयाँ स्टार्ट हुन्छ नि त जर्नी, होइन? त्यो जर्नी चाहिँ अब कसरी अगाडि बढाउँदै जानुभयो, होइन? लाहुरे लाग्नुभन्दा अगाडिको टाइमसम्म त लाहुरे लाग्ने फोर्स पनि तपाईँले पनि केही गर्नुभएको थियो कि दाइलाई चाहिँ, होइन, कस्तो थियो?
त्यस्तो फोर्स त खास त मैले गरिनँ, किनभने त्यही त अब त्यतिखेर चाहिँ अब आफू सायद केटाकेटी नै रहेछ अहिले बुझ्दाखेरि चाहिँ होइन।
उहुँ। अँ, अँ।
त्यही अनि उहाँले प्रोग्रामहरू जता जानुहुन्थ्यो लानुहुन्थ्यो, म पछ्याउँदै हिँड्थेँ होइन। कुनै ठाउँ त लानु मिल्दैन थियो कि हो, छोरीहरूसँग छोडिदिनुहुन्थ्यो कि उहाँको छोरी पढ्नेहरूसँग छोडिदिनुहुन्थ्यो।
उम्, उहुँ।
अनि जान्थ्यो, मलाई रमाइलो लाग्थ्यो, जहाँ पनि खुरुखुरु उहाँको पछि पछि हिँड्थेँ, पछि पछि हिँड्थेँ, एकदम रमाइलो लाग्थ्यो।
उम्, उहुँ। वाउ!
तर उहाँलाई फेरि जब टिचर हुनुहुन्थ्यो नि त उहाँ चाहिँ अब होइन, सरहरूले भेटेर मलाई फेरि नमस्ते म्याडम भनेर लाज हुन्थ्यो होइन।
उहुँ।
अनि बोल्नुपर्छ अब सरहरूसँग भनेर नदेख्ने भएर हिँड्थेँ क्या म चाहिँ, त्यस्तो टाइपको पनि थिएँ भनौँ न अब।
उम्, उहुँ। एक्ज्याक्टली।
हजुर।
तर डिल्लीराम दाईको चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ अब 21 वर्ष, 20-21 वर्षको एजमै टिचर गरिरहनु भएको थियो क्या। त्यो चाहिँ that's important, होइन, त्यो बेलामा।
हजुर। अब यस्तो छ, म अलिकति स्कुल जिन्दगी पनि भन्न मन लाग्यो।
उम्, उम्,
जब सोलमामा हाम्रो प्रावि 5 कक्षासम्म थियो, अनि म चाहिँ अलिक पढ्नमा चाहिँ रुचि नै राख्ने मान्छे थिएँ।
उम्, उहुँ, उहुँ,
अनि म कक्षा 1मा प्रथम स्थानमा आएँ।
उम्,
कक्षा 2बाट चाहिँ म स्कुल फर्स्ट भएँ क्या, स्कुलको प्रथम हुन्थेँ म, स्कुलको ओभरअल।
उम्। स्कुलको टपर। ओके।
अनि मलाई त्यो एक किसिमको हौसला भएछ, अनि पढ्नमा चाहिँ नि कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने लाग्थ्यो।
उहुँ, उम्,
अनि 5 कक्षा सकेपछि दिक्तेल 6 कक्षादेखि सरस्वती मावि दिक्तेल गइयो।
उम्,
अब त्यो बेला घडी हुँदैन थियो होइन।
उहुँ, उहुँ,
अब हिउँदमा चाहिँ घामको छाया हेरेर हिँड्ने हो, बर्खामा चाहिँ तपाईँको घाम लाग्दैन।
उम्। लाग्दैन, एक्ज्याक्टली।
अनि कहिले चाहिँ 9 बजे स्कुल पुगिने, कहिले पुग्दा चाहिँ एक दुईवटा क्लास छुटिसकेको हुने, त्यो यथार्थ जिन्दगीको कुराहरू हो होइन।
अह। यथार्थ, एक्ज्याक्टली नि, हो, हो।
अनि तपाईँको पछि स्कुल समाविमा गएपछि चाहिँ अलिक दुःख भयो क्या, टाढो पनि भयो, दुःख पनि भयो।
उहुँ, उहुँ,
अनि पढ्नुपर्छ भन्ने चाहिँ मलाई त्यो थियो। अनि मैले स्कलरसिप पनि पाएँ कि।
उम्,
स्कलरसिप पाउँदा चाहिँ मैले चाहिँ 8 कक्षासम्म 50 पैसा फी तिरेँ।
उम्।
8देखि चाहिँ 10सम्म चाहिँ 1 रुपियाँ तिर्नु पर्थ्यो मैले चाहिँ।
1 रुपियाँ, ओके।
हजुर। अनि मलाई चाहिँ रिफरल गरिदिने चाहिँ एकजना हाम्रो बाबाको चिनेको मान्छे हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो उहाँ त्यो बेला गाविसको।
उहुँ, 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 उम्,
अनि ल तपाईँको छोरा एकदम मेहनती छ, पढ्छ, राम्रो पढ्दो रहेछ, स्कलरसिप पाउँछ, अप्लाई गर्नुहोस् भनेर बाबाले भन्नुभएछ उहाँले।
उहुँ, उहुँ,
अनि बाबाले ल हुन्छ भने गरिदिनुहोस् भनेपछि अनि निवेदन दिएर एप्लाई गर्दा मैले पाएँ कि स्कलरसिप पाएर पढेँ। अनि पढ्दा पढ्दै एउटा कस्तो भयो भने अलिकति दुर्भाग्य चाहिँ बहुदल भयो क्या। बहुदल आएपछि 46 सालमा आयो, हामी 48को एसएलसी हो। अनि क्लासहरू भएन, किनभने अब नयाँ आयाम आयो नि त होइन, राजनीतिक परिवर्तन आएपछि आमसभाहरू, सोबियुहरू, नेवी सङ्घकोहरू यस्तो थुप्रै स्कुलमा सुरु भएपछि हामीले 10 कक्षामा पढ्दा 9को पनि हामीले पाठ्यक्रम आधी मात्रै सकेको थियो क्या।
ए ओके।
त्यसले एउटा मेरो भनौँ न एसएलसीमा चाहिँ अलिकति नराम्रो प्रभाव भयो। तथापि एसएलसी मैले सेकेन्ड डिभिजन पास गरेँ। अनि मैले एसएलसी सकेकै भोलिपल्टदेखि म टिचर गरेको, किनभने म ट्युसन पढेको चाहिँ Mount Everest English boarding school थियो, त्यो त्यहाँको टिचरहरूसँग चाहिँ म ट्युसन पढेको।
boarding.
अनि उहाँहरूले चाहिँ मलाई मन पराउनु भयो। अनि लु तपाईँ चाहिँ एसएलसी सक्ने बित्तिकै यहाँ आउनु पढाउनु भन्नुभयो क्या। मलाई चाहिएको त्यही हो फेरि होइन, अब म त अब घर परिवारमा पनि मैले नै हेर्नुपर्ने सबैलाई, अनि मलाई त जागिर चाहिएको।
ओके। हो। ओके।
अनि मैले त स्कुल पढ्दा पनि म ट्युसन पढाउँथेँ तल्लो कक्षाकोहरूलाई, किनभने त्यो बेला चाहिँ झन्डै अब मैले एक्ज्याक्टली बिर्सेँ होइन, तर अब कति त गाउँको मान्छेले फी दिँदै दिँदैन थियो है, म माग्दिनँ पनि थिएँ होइन, तर बजारकोहरूले दिनुहुन्थ्यो।
कति पाइन्थ्यो त्यो बेला पैसाहरू?
मैले एक्ज्याक्टली बिर्सेँ हौ, 25-30 रुपियाँ झन्डै दिन्थ्यो जस्तो लाग्छ अहिले, 50सम्म पुगेको थियो पछि, हजुर महिनाको।
त्यस्तै। 50सम्म।
अनि त्यसरी गर्ने गर्थेँ।
धेरै राम्रो।
त्यो भएर म चाहिँ सुरुमै त्यो सरहरूले गर्दा अनि मलाई ल आउनुहोस् पढाउनु पर्छ भन्नुभयो। अनि प्राइभेट बोर्डिङ स्कुलमा मैले पढाउनु थालेँ। अनि मलाई चाहिँ सजिलो भयो क्या, त्यसरी सुरुवात भएको हो।
ओके।
हजुर हजुर।
अब यो क्रममा चाहिँ अब एउटा गीत हामी सुन्नेछौँ लीला भाउजूबाट होइन, कुन गीत हामी सुनौँ होला?
तपाईँलाई म अहिले चाहिँ कुन गीत सुनाउँ भने मेरो आफ्नै गीत सुनाउनु पर्ला हजुर।
तपाईँकै। हजुर हजुर।
तिम्रो आँखाको छ गीतको बोल चाहिँ।
ओके।
यो गीतको शब्द मेरो आफ्नै छ भने यो गीतलाई सङ्गीत गर्नुभएछ गङ्गाराज भाइले। यो राख्न चाहन्छु है त।
Okay please.
तिम्रो आँखाको नानीमा बस्न देऊ मलाई, तिम्रो अङ्गालोमा संसार भुल्न देऊ मलाई, तिम्रो स्पर्शमा निदाउन देऊ मलाई, तिम्रो आँखाको नानीमा बस्न देऊ मलाई। Thank you.
बस्न दिइरहनु भएको छ नि दाइ।
उहाँकै लागि बनाएको गीत भन्नु पर्ला हजुर।
वाह, एकदमै मिठो।
उहाँ चाहिँ ब्रुनाईमा जानुभएको थियो एकचोटि, मलाई 2 वर्ष छोडेर जानुभएको थियो। म चाहिँ बच्चाहरूले गर्दाखेरि यहीँ बसेको थिएँ। त्यतिखेर मेरो फर्स्ट गीत हो यो, मैले बनाएको थिएँ। अनि करेक्सन चाहिँ उहाँले नै गरिदिनु भयो। त्यहाँबाट चाहिँ यो फर्स्ट गीत मैले रिलिज गरेर अहिले चाहिँ केही गीतहरू गरिरहेको छु त्यसरी नै हजुर।
ओके। अब त्यसपछिको टाइम त 2 वर्षको ग्यापिङको कुराहरू पनि आयो नि, लाहुरे लाग्ने सोच चाहिँ अनि त्यसपछि कसरी ठ्याक्कै आयो दाइ?
लाहुरे लाग्ने त्यही हो, व्यावहारिक जीवन भएपछि अब अलिक दुःख गरेर कहिले हुने हो, अब अलिक छिटो बाटो रोज्नुपर्छ भन्ने खालको सोच आयो। त्यो भएरै म लाहुरेतिर मोडिएँ। हजुर, लाहुरे मोडिएँ। एक किसिम जिन्दगीमा अब नयाँ अनुभव पनि त हो नि होइन।
एक्ज्याक्टली।
हजुर हजुर।
लाहुरे लागिसकेपछिको अब टाइमिङको कुराकानी गरौँ न होइन। यति धेरै लामो अब लाहुरे लाग्नुभन्दा अगाडिकै वैवाहिक सम्बन्ध होइन, त्यसपछि लाहुरे लागिसकेपछिको ग्यापिङ, अब चिठी फेरि चिठीबाटै सुरु भएको प्रेम सम्बन्ध फेरि चिठीमै फेरि आयो होइन, कस्तो थियो त्यो बेलाको टाइमहरू?
हो। अब लाहुरे भन्ने चाहिँ यस्तो, मेरो बडाहरू त पहिले इन्डियाको आर्मी हुनुहुन्थ्यो रहेछ, तर मलाई थाहा थिएन। अनि लाहुरे परिवेश कस्तो हुन्छ भनेर चाहिँ एउटै पनि ज्ञान थिएन मलाई। मलाई लाग्थ्यो अब जे होला होला जाउँ। तर जब म लाहुरे भएर आएपछि मैले सोचेको भन्दा फरक पाएँ। जस्तै अब आफ्नै चिनेको मान्छे हुँदो रहेछ, नेपाली हुँदो रहेछ होइन। मलाई लाग्थ्यो अब ब्रिटिस आर्मी भनेपछि त ब्रिटिसको मान्छे हुन्छ होला होइन, कसरी अब हामी त्यहाँ जिउने होला भन्ने लाग्थ्यो। तर गोर्खालीहरूको आफ्नै बटालियन हुँदो रहेछ, गोर्खालीहरू नै इन्स्ट्रक्टरहरू हुँदो रहेछ, कमान्डरहरू गोर्खाली हुँदो रहेछ। त्यो यहाँ आएर झ्याप्पै देखेपछि फेरि मलाई एक किसिमको खुसी एउटा आँट आयो क्या, ए ल ठिकै रहेछ, समस्या रहेनछ भन्ने खालको भयो। अब यो हरेक कुरा सुरुमा गाह्रो पनि हुन्छ। आर्मी भन्ने बित्तिकै अब 9 महिनाको ट्रेनिङ गर्नु पर्थ्यो हामीले त्यो बेला। 9 महिनाको ट्रेनिङ भन्ने बित्तिकै अर्कै संसार हो नि त, अर्कै फ्याकल्टी हो नि त होइन।
एक्ज्याक्टली।
अनि त्यतिखेर तर अब हामी चाहिँ अलिकति बुझ्नु सक्ने, मेन्टल्ली हामी सोच्नु सक्ने भएकोले त्यो कठिनहरू पनि एक किसिमको रमाइलैसँग बित्यो। हजुर हजुर।
त्यो बेलामा आदान प्रदान भएको फेरि कुराकानीहरू कस्तो हुन्थ्यो? लाहुरेकोमा लाइफ सहितको अनि कुराकानी, चिठी आदान प्रदानहरू हुन्थ्यो होला?
त्यो बेला चाहिँ यस्तो अब एउटा एकदम रहस्यमय मार्मिक कुरा छ क्या, चिठी आउने।
प्लिज।
त्यो बेला यस्तो हुन्थ्यो, अब चिठी आउने, आफूले लेखेर पठाएको त समस्या भएन। अनि चिठी आएको चाहिँ आफ्नो गुरुजी भन्छ कमान्डर, आफ्नो ग्रुपको कमान्डर हुन्छ, उसलाई पढेर सुनाउनु पर्थ्यो क्या है।
हामीलाई थाहा थिएन फेरि उहाँ।
अब त्यो चाहिँ फेरि किन रहेछ भन्दा भा अब सिरियस म्याटरहरू आउँछ कि होइन, यसले गर्दा उसको जिन्दगीमा यो ट्रेनिङमा असर पुग्छ कि भनेर रहेछ।
ए।
तर त्यो बेला त त्यो हामीलाई त्यति साह्रो चाहिँ थाहा थिएन है।
थाहा भएन। ओके।
अनि कस्तो चिठी पनि पढ्नु लगाएको होला भन्ने लाग्थ्यो। तर अब नियमलाई मान्नु पऱ्यो नि त आर्मीको होइन। अनि चिठी पढ्दा त अब भावनाको कुराहरू पनि कति हुन्छ होइन।
अनि
अनि म चाहिँ पढ्दा पढ्दै त्यो सट्ट लाइन छोडिदिन्थेँ क्या, त्यो थाहा हुन्छ नि त आफूलाई त, लाइन छोडिदिन्थेँ क्या म चाहिँ, एकैचोटि मिलाएर तल पुऱ्याइदिन्थेँ त होइन। अनि त्यो खालको परिस्थिति भयो चिठीमा होइन। अनि फोनमा बाहिर हामीलाई चाहिँ समय समयमा बाहिर जानु पाउँथ्यो। अनि बाहिर जाँदा चाहिँ बुथ, फोनको बुथ हुन्थ्यो, त्यो बुथमा चाहिँ कोइन लाएर, यहाँको कोइन पाउन्डको लाएर फोन गर्नु मिल्थ्यो क्या। अनि हामीलाई चाहिँ
त्यो बेलामा दिक्तेलतिर फोन थियो?
थियो, हाम्रोमा चाहिँ दिक्तेलमा फोन थियो, भर्खर गएको थियो। अनि मैले चाहिँ फोन लाइनै घरमा पनि राखेको थिएँ क्या, अनि अब बोल्नको लागि पनि चाहिन्छ भनेर।
ए ओके।
अनि त्यो कोइन त के भरिएर क्या, कोइन हामीसँग त्यो कोइनको मतलब भएन, बोल्नुसँग हुन्थ्यो नि त।
हो।
कोइन लाउँदै बोल्दै लाउँदै बोल्दै भरे पछि पछि त्यो दोस्रो तेस्रो साथीले त बोल्नै नपाउने नि त, किन कोइनको बक्सै भरिएर।
क्वाइनले
त्यस्तो घटनाहरू छ।
कतिवटासम्म क्वाइन लगाएर बोल्नु भएको छ होला लगभग?
अब त्यो झन्डै 50-60वटा कोइन चाहिँ लाग्यो होला त्यो बेला।
बाफरे, के के कुरा चाहिँ हुन्थ्यो हौ भाउजू त्यो बेला?
हजुर। अनि त्यो खालको एउटा
त्यो बेला म त सुन्ने मात्रै नि फेरि।
ए।
यस्तो हुन्थ्यो त्यो बेला अब फोन भनेपछि उहाँको आमा बाबा पनि हुन्छ नि त अब होइन, दाजुभाइ भाउजूहरू सबैजना आउनुहुन्थ्यो। अनि हामी चाहिँ फोनमा फोन पर्खिरहेको थिएँ होइन। अनि पर्खिराखेपछि फोन आएपछि हामी पालो पालो बोल्ने हो क्या। अब उहाँले सबैसँग बोल्नु पऱ्यो नि त। अनि विशेष म त आफूले भन्नु चाहेको कुरा भन्नै पाउँदिनँ थिएँ नि।
विशेष त अब फेरि
अब त्यहाँ सासु ससुरा हुनुहुन्छ, दाजु नानाहरू हुनुहुन्छ अब होइन, हस् हजुर हजुर भन्यो सुनिराखेँ होइन, आफ्नो त छैन नि होइन। एकछिन त्यसरी सुनिराख्ने हो, त्यो भन्नै पाइँदैन थियो त्यो बेला, त्यस्तो थियो। तर पछि जब आफ्नो घरमा फोन भइसकेपछि चाहिँ एकदम के भन्छ त्यो दूरीहरू अलिकति नजिक भयो भनौँ न अब, त्यस्तो भएछ।
त्यो बेला। त्यो बेलामा के भन्छ हजुरहरूको एउटा विवाह पछिको एकदमै जोडीको लागि सबैभन्दा सरप्राइजली एउटा गिफ्ट सन्तान चाहिँ भइसकेको थियो त्यो बेलामा या थिएन?
हजुर
कति कति वर्षमा चाहिँ ठ्याक्क जन्मिनु भएको छोरी?
मेरो ठुलो छोरी चाहिँ म चाहिँ 17 पुगेर 18मा हुँदाखेरि पाएको हो मैले हजुर। हाम्रो छोरी दुईवटा छोरी छ भनौँ न अब होइन, त्यही नै भन्नु पर्ला हाम्रो के भन्छ अब खुसीको।
सो एक्ज्याक्टली त्यो किनभनेदेखि फर्स्ट छोरी चाहिँ कति भनिसकेपछि लाहुरे लागिसकेपछि कि लाग्नुभन्दा अगाडि नै जन्मिनु भएको थियो?
हजुर।
अगाडि नै 9 महिनाको छोरी मैले छोडेको, 9 महिनाको थियो म भर्ती भएर आउँदा।
ए अगाडि नै।
हजुर हजुर।
वा, बिहे र छोरी सबैजना लकै लक आउनु भएछ कि होइन? वा, ओके। त्यसपछिको अब लाइफहरू अगाडि बढ्दै गयो, गीति लेखनहरू, लाहुरेहरूको त्यो शब्दहरू साहित्यमा छुट्टै आफ्नो आयामहरू थपिरहनु भएको हुन्छ। अब डिल्लीराम दाईको पनि एउटा हामी कुनै कविता हामी सुन्नेछौँ यो क्रममा।
ओके।
हस्, धन्यवाद। अब यस्तो यो जब हामी देश छोडेर विदेशमा आइयो, एउटा लाहुरे परिवेश, आर्मीको वातावरण भनेको फरक हुन्छ।
एक्ज्याक्टली।
तर म आर्मीमा रहँदा पनि त्यत्तिकै म कहिले पनि बसिनँ, केही कुरा सिकिराखौँ गरिराखौँ भन्ने नै लाग्थ्यो। अनि त्यो बेला अब लेखन क्षेत्रहरूमा चाहिँ आर्मीमा त्यो त्यति साह्रो रुचाइँदैन।
ओ।
तपाईँको के हुन्छ भने यो भावनाका कुरा, साहित्यका कुरा, गीत सङ्गीतका कुराहरू आर्मीमा त्यो एकदमै त्यसलाई प्रतिबन्धन नै त नभनौँ, तर वातावरण चाहिँ त्यस्तै हुन्थ्यो। तर हामी त्योबाट जस निस्केर पनि केही कुराहरू गरि नै रहन्थ्यौँ। अनि त्यो बेला मैले एउटा हाम्रो आर्मीभित्रै क्याम्पभित्रै एउटा कविताको प्रतियोगिता भएको थियो क्या। अनि त्यो प्रतियोगितामा चाहिँ मैले एउटा कविता लेखेको थिएँ। अनि त्यो कविता चाहिँ हाम्रो जस्तै जो जो रुचाउने रुचाउने साथीहरू भेला भएर हामी त्यस्तो गर्थ्यौँ। अनि हाम्रो विश्वास तिगेलाजीहरू, ईश्वर चामलिङजीहरू, अनि मभन्दा अगाडिको हो उहाँहरू सिनियर, अनि उहाँहरूसँग हामी यस्तो गर्थ्यौँ। अनि गर्दाखेरि चाहिँ मेरो कविता चाहिँ प्रथम भएको थियो क्या।
ए नाइस, Please please.
अनि त्यो कविता म सुनाउँछु।
Wow.
अब म यो छन्द अलिकति म छन्दमा त्यो बेला लेख्थेँ, छन्द मनपर्ने मलाई।
छन्दमा लेख्नु। ए ओके, यो कति सालमा लेख्नु भएको थियो?
हजुर,
डेट राख्नु भएको छ?
यो भनेको चाहिँ यहाँ मेरोमा डेट त मैले लेखेको छु कि छैन, एकछिन त म चस्मा लाएर हेर्नु पर्ला।
प्लिज।
डेट चाहिँ लेखिएन, यो झन्डै 2000 तिरको कुरा हो, 2000तिर कुरा हो।
2000तिरको कुरा।
हजुर, यो चाहिँ म परदेश लागेपछि भन्ने एउटा लेखेको थिएँ
ओके, ल हामी म परदेश लागेपछि शीर्षकमा।
पछि। हजुर हजुर, सुनाउँछु है त।
वा ल, ओके, प्लिज।
बिहानी शीत शिशिर ऋतु बसन्त आयो रे, गुराँस फुल्ने वनपाखामा बनमारा फुल्यो रे, भिरालो पाखा बिरही भाखा न्याउलीले गाउँछ रे, सुरिलो स्वरमा मुनालले गीत बिरलै गाउँछ रे, छङछङ बग्ने छहरा झरना सुक्न नै लाग्यो रे, डुबुल्की मार्दै रम्ने वनचरी बरालिसक्यो रे।
वा वा,
यो चाहिँ आफ्नो छोडेपछिको एउटा
एक्ज्याक्टली।
पीडा जस्तो, सबैले छोड्यो होइन गाउँ, अब के गर्ने होइन।
एक्ज्याक्टली।
फाइबरको सारी आशाको भारी आमाको थियो रे, मखमली चोली छिटको गुन्यु फाटी पो सक्यो रे, सर्टकोट प्यान्ट पहिरने रहर बाबाको थियो रे, खाँडीको दौरा सुरुवाल भोटो फाटी पो सक्यो रे, श्रावणे झरी रातदिनभरि बर्सिन थाल्यो रे, बास बस्ने सानो घरको छानो चुहिन लाग्यो रे, मास बटमास फल्ने पाखाबारीमा बुक्की फुल फुल्यो रे, धानको ब्याँडे त्यो सिम्म खेतमा भोगटे फुल्यो रे।
वा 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 वा, एक्ज्याक्टली।
अब खेती गर्ने छैन कोही होइन।
अहिलेको सिनारीमा पनि यो कविता एकदम सार्थक रहेछ कि।
हजुर, स्टिल मिल्छ यो होइन।
वा, ओके, कन्टिन्यू। एक्ज्याक्टली।
यसपालिको दिवाली रमाउँदै आयो रे, आमाले सारेको एक भाग खाना बासी भइसक्यो रे, बुबाले बाँधेको जमरा मुठो त्यो पनि सुक्यो रे, रङ्गी बिरङ्गी फुलगदवारी सयपत्री फुले रे, माइतीलाई भनी गुथेको माला ओइलेर गए रे, त्यो माला सुक्दा चेलीको मुटु जलेर गए रे।
वा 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 वा, एक्ज्याक्टली।
अब हामी माइती परदेश भएपछि होइन। तिमेरी रानी मायाकी खानी बेसरी रुन्छिन् रे, सँगसँगै हिँड्ने त्यो गोरेटोमा एक्लै पो हुन्छिन् रे,
मेरो लागि।
वा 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 वा, खै त, वा वा
बाबा खोइ भनी नानुले सोद्धा परानै पर्छिन् रे, मनका सारा सपना प्यारा उडेर गए रे, हाँसोले छाउने त्यो परिवेशमा आँसुले छाए रे, म परदेश लागेपछि शून्यता छाए रे।
वाह वाह।
वा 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 वा। यो सेकेन्ड लास्टको सेकेन्ड लाइन एकचोटि फेरि भनिदिनु। एकदम।
ओके। तिमेरी रानी मायाकी खानी बेसरी रुन्छिन् रे, सँगसँगै हिँड्ने त्यो गोरेटोमा एक्लै पो हुन्छिन् रे, बाबा खोइ भनी नानुले सोद्धा परानै पर्छिन् रे, मनका सारा सपना प्यारा उडेर गए रे, हाँसोले छाउने त्यो परिवेशमा आँसुले छाए रे।
वा वा वा, वाह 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 वाह। यो त्यो बेलाको माहौल त त्यही पनि थियो नि त, किनभनेदेखि बच्चाहरू सानो थियो होइन।
हजुर हजुर
तपाईँको पनि आफ्नै अब सङ्घर्ष, लाउरेको यतातिर सङ्घर्ष थियो, उतातिर फेरि एउटा आमाको सङ्घर्ष फेरि छुट्टै थियो। सानो सानो बच्चाहरू होइन, हुर्काउनु पर्यो, बढाउनु पर्यो, शिक्षा दीक्षा सबै कुराहरू। कस्तो थियो त्यो टाइम सम्झिनु त?
हजुर। त्यो बेला सम्झिँदाखेरि अब एउटा बच्चासँग अब होइन, अब उसको बाबा घर नहुँदाखेरि पीडा त त्यसै पनि हुन्छ, दुःख त्यसै हुन्छ। किनभने प्रायः हामी छोरी मान्छेहरू अब छोरा मान्छेमा भर पर्ने हुन्छ होइन बानी। अनि जे होस् अब ठिकै नै थियो छनु त, तर कहिलेकाहीँ अब बच्चाहरू अलिक दुख बिमार कतै केही हुँदाखेरि चाहिँ एकदमै गाह्रो लाग्थ्यो।
त्यति बेला श्रीमानको
अनि हजुर एकदमै अभाव फिल हुन्थ्यो त्यतिखेर होइन। अनि डर लाग्थ्यो एउटा भनौँ न अब होइन, एकदमै त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्थ्यो भनौँ न। हजुर।
ओके। बिहेपछि अब यो प्रेम, यो तपाईँहरूको एकदमै ब्युटिफुल जोडी त देखिएकै छ, यो हल्का ठाकठुक झगडा चाहिँ कतिको पर्छ कि यो जोडीको?
अब हामी एउटा मानव जाति हो होइन, त्यो त अब भइ नै हाल्छ कहिलेकाहीँ।
हो नि। वाउ।
अब अलिकति कुनै पनि कुराहरू कहिलेकाहीँ चित्त नबुझ्ला होइन, मैले चाहेको कुरा सायद कहिलेकाहीँ उहाँलाई मन नपर्न सक्छ, त्योहरू हुन्छ नै, जो कोहीको सायद हुन्छ होला। तर हामी चाहिँ त्यस्तो बाँच्ने चाहिँ तँ र मम भनेर बाँच्ने चाहिँ हाम्रो लाइफमा भएको छैन अहिलेसम्म।
एक्ज्याक्टली।
हामीलाई रिस उठे पनि रिस उठेको छ उसलाई भन्ने चाहिँ बल्ल थाहा हुन्छ, तर केमा उठ्यो भन्ने पनि कहिले त थाहै हुन्न क्या, फेरि त्यत्तिकै सकिन्छ हाम्रो होइन, त्यस्तो हो। अहिलेसम्म उहाँले हामी बिच चाहिँ त्यसरी अब तँ त म, तँ यस्तो म यस्तो भन्ने खालको त्यसरी चाहिँ कहिले बाजेको छुइनँ अनेस्टली भन्नुपर्दा चाहिँ।
वाउ।
हजुर त्यस्तो छ।
किनभनेदेखि एकदमै डिल्लीराम दाई यति धेरै जली नेचरको हुनुहुन्छ। अब अहिले सिरियसली यो कविताहरू सुनिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ एकदम सिरियस पर्सन, तर यति धेरै हँसाउनुहुन्छ, यति धेरै फ्यामिलियर हुनुहुन्छ दाई होइन। त्यो चाहिँ मलाई पर्सनल्ली यहाँ युके आइसकेर भेटिसकेपछिको टाइममै मैले पनि फिल गरेको कुरा होइन, दाइलाई म भनी पनि रहेको हुन्छु।
हजुर हजुर
अब त्यो झगडाहरू त अब I think भाउजूबाटै हुन्छ होला, कस्तो हुन्छ दाइ?
डेफिनेटली हजुर, त्यसै हो।
हजुर, यस्तो छ, अब पारिवारिक यस्तो हुँदो रहेछ, यो जिन्दगीमा हरेक कुराहरू सिक्दै गइँदो रहेछ क्या। अनि पहिले पहिले अलिअलि झगडा हुने, तर किन झगडा भयो भनेर त्यसलाई गहिरिएर हामीले कोट्याइएन, हेरिँदैन रहेछ। तर जब म अलिक पछि अब यो आर्मीमा पनि धेरै काम गरियो, अनि मैले विशेष गरी वेलफेयरमा, आर्मीको पनि वेलफेयर एउटा विभाग हुन्छ।
ए ओके। हो।
वेलफेयर विभाग भनेको चाहिँ आर्मीभित्रको परिवारहरूको समस्याहरू के छ होइन, अनि उनीहरूलाई कसरी हामीले अब एउटा पारिवारिक सहयोगहरू साथ सहयोग दिने, अनि त्यहाँ विभिन्न किसिमको समस्याहरू पनि त्यहाँ आउँछ नि त। त्यतिखेर चाहिँ मैले अनि एउटा ह्युमन राइट के हो, स्वतन्त्रता के हो, व्यक्तिगत हक अधिकार के हो भन्ने कुराहरूको पनि मलाई धेरै ज्ञान भयो क्या। अनि त्यसपछि चाहिँ मैले झगडाको कारणहरू मैले पत्ता लगाइदिएँ क्या।
ओके।
पत्ता चाहिँ कसरी लगायो भने अब अलिअलि अब खाएको बेला यथार्थ भन्नु पऱ्यो होइन, अनि खाएको बेला कोही मान्छे रुन्छ होइन, कोही मान्छे निहुँ खोज्छ होइन, कोही मान्छे झगडा गर्छ, कोही मान्छे सुत्छ।
ओके प्लिज, आज हामी यथार्थमा विश्वास गर्छौँ।
जस्तै तपाईँ चाहिँ खाइ सुत्नुहुन्छ नि त, तर सबभन्दा राम्रो चाहिँ सुत्ने रहेछ है।
ओहो ओ एक्ज्याक्टली।
अनि अब खाएपछि हामी दुईजनै अलिकति बाज्ने के, आगो
आगो आगो आगो आगो
ए आगो आगो हो।
आगो, दुईजनै अलि आगो आगो हुने रहेछ। त्यो कुरा चाहिँ मैले पछि पत्ता लगाइदिएँ। त्यहाँपछि चाहिँ ए उसले निहुँ किन खोज्यो, उसले खाएको छ, अब यो कुरालाई लिनुहुन्न, पछि पत्ता लगाइदिएँ मैले।
ओके। वाउ, बिग क्ल्याप।
अनि आजभोलि हामी रिस उठ्यो भने बोल्दिनँ म त, पहिलेदेखि रिस उठ्यो भने म झगडा गर्दिनँ, बोल्दिनँ क्या म चाहिँ,
पहिले बोल्नुहुन्न थियो,
ए रिस उठिसकेपछि चाहिँ नबोलिकन बस्ने।
नबोली बस्ने हो, नबोली बस्ने हो म
वा।
नर्मल बोल्नुहुन्छ,
चाहिँ,
अँ अँ।
नर्मल बातचित हुन्छ, तर त्यो त्यस्तो टाइपको चाहिँ हुँदैन भनौँ, थाहा चाहिँ हुन्छ अब त्यस्तो।
वाउ।
हजुर।
त्यस्तो छ। अनि त्यो कुरा पनि मैले पछि महसुस गरेँ। अब किन हामी बिचमा कुरा झगडा भएछ, कुरा मिलेन भन्दा पत्ता लगाइहाल्यो। अनि अरू बेला अब नराम्रो मान्छे होइन, एकदम राम्रो मान्छे, उसको इन्टेन्सन पनि त्यो होइन, होइन?
वा होइन, एक्ज्याक्टली,
त्यो कुरा थाहा पाएपछि त अनि किन झगडा गरिराख्ने भन्ने कुराहरू पनि महसुस भयो भनौँ न, पत्ता लगाइयो।
कति सहज। वा
त्यो भएर आजभोलि चाहिँ मलाई अब थाहा हुन्छ ऊ अलिअलि खायो भने निहुँ खोज्छ, म नखाएको छु भने ठिकै हुन्छ, म पनि खाएको छु भने म पनि अलिक होइन त्यो एग्रेसन बढी हुन्छ नि त, त्यो कुरा पत्ता लगाइसकियो अब त ढुक्कै छ अहिले।
ठिकै हुन्छ। वा
हजुर,
हरेक कुरा खानेको कुरो गर्नु पर्दाखेरि अब जस्तो गुरुहरू पनि हुन्छ, केही भन्न चाहनुहुन्छ यसमा?
गुरु त अब उहाँ नै हुनुहुन्छ। यति मुस्किलले सिकेको अब होइन,
जिन्दगीमा पछुतो लाग्छ लाग्दैन?
घरिघरि जोक्स गर्नुहुन्छ त्यसमा। अब पहिले अब रक्सीहरू भन्ने कुरो अलिअलि गाउँघरमा चाखेको त हो होइन, त्यहाँबाट अनि सिक्यो भनौँ न। अब युके आएपछि चाहिँ अलिकति खानु सिकियो। जस्तै यहाँ चाहिँ अब सुरुमा गुलियोहरूबाट सुरु गरियो भनौँ न अब होइन, गुलियोहरूबाट जस्तै क्युसी भन्थ्यो त्यतिखेर, अनि गुलियो ड्रिङ्कबाट सिकाउनु भयो।
ओके।
त्यसपछि वाइन खान थालियो। वाइन खाँदै अरू के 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 सिक्दै सिक्दै अब यस्तो हुन्थ्यो, पहिले चाहिँ त्यो ड्रिङ्क चाहिँ नाक गनाउँथ्यो क्या, अनि त्यो खान सकिँदैन थियो नि त होइन। अनि यसो भन्नुहुन्थ्यो, नाक थुनेर खाऊ केही हुँदैन भन्नुहुन्थ्यो। अनि अलिअलि खानु लागेपछि त त्यो नआउँदो रहेछ नि त होइन, त्यो बिर्सिहाल्ने। त्यसरी नै सिक्दै गएको। अहिले चाहिँ एकदमै के भन्छ रिग्रेट लागेको छ उहाँलाई बिचरा हो, तर के
यसमा चाहिँ
ओके,
गर्ने,
के
हजुर, नाक थुनेर कसरी खाने?
मलाई चाहिँ फेरि कसरी चित्त बुझाउँछु भने नि, शिक्षकले पढाएको विद्यार्थी त जहिले अगाडि जानु पऱ्यो नि त।
हजुर हजुर।
अरू कुरा भए ठिक हुन्थ्यो, यो कुरोमा चाहिँ।
सिकाएको मान्छेले अगाडि गएन जितेन भने त अर्थै भएन नि त।
हो, That's the point.
तर यस्तो हो, अब ड्रिङ्क भन्ने बित्तिकै अब होइन, चिजै त्यस्तो हो, Social भइन्छ, अब रमाइलो हुन्छ।
Social, yeah.
तर अब खाँदै गएपछि यसलाई लिँदै गएपछि यसको लिमिट हुँदैन अब होइन, त्यो सबैलाई थाहा भएको कुरा हो। त्यही हो, अब के भन्ने।
ओके, अब यो क्रममा भनेदेखि एउटा अब गीत हामी सुन्नेछौँ, तपाईँको आफ्नै गीत कुनै एउटा।
मेरो आफ्नै गीत हजुर।
हजुर हजुर।
आया, एउटा गीत म राख्न गइरहेछु उहाँको शब्दमा, गङ्गाराज राईको सङ्गीत रहेको छ।
ओके। ओके।
गीतको बोल छ डर लाग्छ कहिलेकाहीँ भन्ने होइन। यो गीत चाहिँ उहाँले सायद डरले नै लेख्नुभएको होला जस्तो लाग्छ घरिघरि होइन। यसो यो गुनगुनाउन चाहन्छु। डर लाग्छ कहिलेकाहीँ साथ छोड्छौ भन्ने, डर लाग्छ कहिलेकाहीँ साथ छोड्छौ भन्ने, तिमी बिना जीवन मेरो बन्छ सुन्ने सुन्ने हो, तिमी बिना जीवन मेरो बन्छ सुन्ने सुन्ने। धन्यवाद।
वाउ, एकदमै मिठो।
मलाई एकदमै मनपर्ने गीत पनि हो यो होइन, रेकर्डिङ भइसकेको छ तर यसको भिडियो बनाउनु चाहिँ बाँकी नै छ। हामीले एउटा राम्रो कन्सेप्ट हाम्रै के भन्छ हाम्रै लाइफको लिएर बनाऊँ भन्ने सोचमा छु म चाहिँ।
एक्ज्याक्टली। वाउ, एकदमै मिठो। सो अब अहिलेको क्रममा भनेदेखि चाहिँ अब डिल्लीराम दाईले एउटा अभियसली दर्शकहरूले यो अगाडिको हाँसोबाट पनि दाईको पन्च लाइनहरूबाट पनि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। अब दाईको एउटा कुनै हामी कमेडी एउटा केही एउटा जोक्स चाहिँ हामी सुन्न चाहन्छौँ र दर्शकलाई सुनाउन पनि चाहन्छौँ दाई, प्लिज।
हस्, धन्यवाद। हामी स्कुले जीवनमा साह्रै धेरै यो जोक्स भन्ने, अनि मेरो साथीलाई पनि म यो सम्झन चाहन्छु यतिखेर, लोकनारायण जोशी मेरो साथी, उहाँहरूकै घरमा बसेर हामी पढ्थ्यौँ।
हजुर।
अनि साथी चाहिँ साह्रै मजाले हाँस्ने के, अनि उसलाई साथीहरूले जिस्क्याउने, अनि लोकलाई चाहिँ ऐ लोके लोके भन्ने, अनि उसको हाँसो चाहिँ एकदम राम्रो क्या, तपाईँको भन्दा पनि खतरा है। अनि उहाँ चाहिँ फेरि नपत्याउन हँसाउने क्या, ऐ लोक हाँसेर सुना एकतालि भनेको, भुइँसोलेन त भन्यो क्या। अनि हामी फ्राइडेसम्म जोक्सहरू भन्यौँ, अनि स्याटरडे सन्डे छुट्टी होइन, ए भन्दा पनि नेपालमा त अब स्याटरडे छुट्टी, सन्डे फेरि जाने।
अहँ, अहँ, अँ, उम्, उम्, उहुँ,
अनि सन्डे भेटेर चाहिँ साथीले मलाई जोक सुनाउने क्या।
उम्, उहुँ,
अनि म त अब पहिले हाँसिहाल्ने नि त, पछि चाहिँ थाहा पाउनु भएछ कि मैले सुनाएको पिस चाहिँ फेरि मलाई सुनाउनु भएछ क्या।
उम्,
अनि पछि पछि थाहा पाएर कि तिमीले भनेको हौ भन्नुभयो। अनि त्यतिखेरको कुराहरू अब जोक्सहरू एउटा सुनाउँछु है त म।
अहँ, Okay, please.
लोभीको सुनाउनु होइन, लोभी एकजना एउटा परिवार बुढाबुढी चाहिँ
Okay. उहुँ, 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 उहुँ,
एकदम लोभी रहेछ क्या। अब मिलनसार चाहिँ मिलनसार, साथीभाइसँग बस्ने खाने, तर आफू चाहिँ अलिक लोभी।
उम्, Love you.
अनि अब अरूको घरमा परिवार अरूसँग चाहिँ खाने, आफ्नो घरमा चाहिँ नआयोस् भन्ने खालको रहेछ क्या, लोभी रहेछ होइन।
उम्, उम्, उहुँ,
अनि साथीहरूलाई बिस्तारै बिस्तारै थाहा भयो नि त।
अहँ,
एक दिन त साथीहरू सबै भेला भएर आएछ क्या उसको घरमा।
उहुँ, उसको ओके।
आएपछि साथीले छ्याट्ट आइडिया लगाइहालेछ।
उहुँ, उहुँ,
अनि बुढीलाई भनेछ क्या, ल बुढी आज चाहिँ केटाहरू आए साथीहरू, तिम्रो मेरो झगडा सुरु गर्नुपर्छ, म चाहिँ झम्की ड्याम कुट्छु, आया के आयो भन्ने लडाइँ गर्ने हामी भनेछ क्या।
उम्। अहँ, अँ,
त्यहाँदेखि त होइन साथीहरू आएर पस्दा पस्दै सुरु गरेछ झगडा रियल जस्तो क्या।
अहँ, अहँ, अहँ,
त्यहाँदेखि त साथीहरू त छक्कै परेछ क्या।
अहँ,
अनि साथीहरू सबै फर्केछ।
अहँ,
फर्केर गएपछि चाहिँ अनि खुसी भएर क्या बुढीलाई भनेछ क्या, बुढी मेरो एक्सन कुटाइ कस्तो लाग्यो त भनेछ क्या।
अहँ, अहँ,
बुढीले चाहिँ आमामा पक्का हो जस्तै, मेरो रुवाई चाहिँ कस्तो लाग्यो त भनेछ क्या। अनि बुढाले फेरि आमामा साँच्चै रुए जस्तो।
उहुँ, अहँ।
भरे त साथीहरू झन् चम्बु रहेछ, झ्यालबाट हाम्रो भगाइ चाहिँ कस्तो लाग्यो त।
एकदमै नाइस जोक। सो तपाईँहरूलाई के कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ। अब यति धेरै जली नेचरको हुनुहुन्छ दाइ होइन, अरू अब धेरै लेखहरू पनि लेख्नुहुन्छ, विभिन्न सामाजिक कामहरूमा अग्रसर हुनुहुन्छ। अब महत्त्वपूर्ण चाहिँ होइन, जिन्दगी अब यति धेरै अब जिसक्नु भएको छ तपाईँहरूले होइन, बिहे भएकै लगभग 29 वर्ष त भइ नै सकेछ होइन।
हजुर, हुन लाग्यो।
त्यो भएकोले गर्दाखेरि यो वैवाहिक लाइफको बारेमा एकअर्काको बारेमा भन्नुपर्दाखेरि कस्तो साथ एकअर्काको पाउनु भएको छ, तपाईँबाट सुरु गरौँ।
उहाँबाट सुरु गर्नु मिल्दैन?
होइन, यही त हजुरलाई नै मैले अवसर दिएँ।
हजुर, अब यस्तो हो, अहिलेसम्मको मेरो जिन्दगीको यात्रा चाहिँ एकदमै के भन्छ, एकदमै रमाइलो, एकदमै खुसी, सबै कुरो पाएको मैले महसुस गरेको छु। किनभने हरेक ठाउँमा उहाँले साथ सपोर्ट गर्नुभएको छ होइन। अनि अब त्यो अनुसार जाँदाखेरि चाहिँ अब के भन्छ, अब हरेक कुरामा अब मेरो इन्ट्रेस्ट छ भने उहाँले त्यसमा सपोर्ट गरिदिनुहुन्छ। अनि हरेक सुख दुःखमा हामी अब के भन्छ, अब मलाई भन्नै आएन, बाँकी उहाँबाट दिनुहोस् ल। जस मेरो साथी जस्तै हुनुहुन्छ उहाँ, भनौँ न एउटा गार्डियन साथीको रूपमा म उहाँलाई लिन्छु।
ओके।
उहाँ हुनुभएपछि मलाई केही चाहिन्न, सबै कुरा उहाँमै म भर परेको छु भनौँ न मेरो लाइफ। हजुर,
ओके दाइ।
अब एक किसिमले हाम्रो विवाह हुँदा ऊ सानै पनि थियो होइन, अब केटाकेटी जस्तै पनि थियो।
हो नि।
म त अब धेरै नै अनुभवी दुःख सुख भोगिसकेको मान्छे थिएँ। अब उसलाई एक किसिमले हेर्दाखेरि म चाहिँ अब केटाकेटीदेखि नै डोर्याएर होइन, म चाहिँ फेरि हरेक कुरामा प्रतिबन्ध नगर्ने मान्छे। अब उसले जहाँ म जान्छु उसलाई त्यहीँ लाने होइन। अब हरेकचोटि हरेक कुराहरू नयाँ कुराहरू सिकोस् होइन। म लाहुरे भएर आउँदा पनि उसलाई ट्युसन मैले लगाइदिएको, कोठा खोजेर दिक्तेलमा ट्युसन पढ्नुपर्छ भन्ने खालको सोच होइन। अनि तर उसलाई चाहिँ के लागेछ भने लाहुरेनी भइयो अब पढ्नु पर्दैन, सुख पाइन्छ भन्ने लागेको छ कि अहिले। तर यहाँ आएपछि फेरि पश्चाताप भयो नि त, किनभने केही कुरा सिकेको भए त्यसले जहिले पनि काम लाग्छ नि त होइन।
भयो हो।
अनि त्यसरी अब आइयो। अब मलाई त के छ र, अब म एक किसिमको गार्जेन जस्तो पनि उसले सोचेको छ, सोचेको हो होइन।
अब मैले उसले मलाई कुनै खालको अब समस्या दिने कुरो पनि आउँदैन होइन। जे छ उसले अब म माथि छ नि त, मेरो इच्छा चाहना मैले जे गर्छु त्यसमा कुनै प्रश्नै नै छैन। अनि त्यो नि मेरो लागि ठुलो कुरा हो नि त। अनि मेरै हातमा हुन्छ क्या। अनि मैले नि अब सबै कुराहरू जे गर्छु उसबाट समर्थन हुन्छ, त्यो सपोर्ट हुन्छ। अर्को कुरो मेन त अब उसको लागि मैले सोच्ने भनेको होइन। अब मान्छेको इच्छा र चाहनालाई चाहिँ मार्नु हुँदैन भन्ने पनि मेरो आफ्नो सोच हो। अनि उसलाई जिस्किँदै पनि भन्छु क्या, अब तिमी केही भएर गइहाल्यौ भने चाहिँ वाइन र ब्याडमिन्टनको ऱ्याकेट राख्थ्यौ होला नि त, अब इच्छा पुगेको छैन होला। त्यो जोकिङमा भन्छु नि त। त्यसको अर्थ के हो भने अब
मैले के मन पराउँछु भने तपाईँलाई थाहा छ।
के छ उसको अरू के छ खानु मन पराउने के छ भन्ने खोजेको मैले।
अनि या हो।
अनि त्यो भएर अब एउटा जिन्दगीमा के छ त होइन, अब हामी मरेर जाने हो, रहने भनेको एउटा जिएको जिन्दगी त्यति हो।
हो,
अनि आफ्नो सिर्जना हो, यादहरू रहने हो होइन।
यादहरू।
खुसी छ अब छोरीहरू हुर्किसकेको छ होइन। हामीले अब हजुर हजुर
कति राम्रो लाइफ के, ठ्याक्क सबै कुरा। किन छिट्टो बिहे गर्दाखेरि एउटा मैले फाइदा देखेको चाहिँ तपाईँहरूलाई के होइन, किनभनेदेखि अहिलेको टाइम अब रिटायर हुँदाखेरि पनि प्रब्लम नहुने के तपाईँहरूलाई होइन, त्यो भएकोले धेरै फाइदा नि है।
हजुर हजुर, त्यो चाहिँ फाइदै भयो। अब आफ्नो आफ्नो फाइदै फाइदा छ होइन। अब पहिले विवाह भयो, अब मलाई चाहिँ धेरै टेन्सन पनि भएन के, नत्र लाहुरे भएपछि केटी हेर्नु जानुपर्ने थियो कता कता होइन। अब कतिलाई नाइ भन्नु पनि नहुने अप्ठ्यारो होइन, जोकिङ मात्रै।
सबैको मन राखिदिउँ भन्दाखेरि फेरि धेरै हुने होइन।
अनि जस एकदमै अब जे भयो ठिकै छ, जे हुन्छ त्यसको हामीले सकारात्मक पक्षलाई चाहिँ लिनुपर्छ भन्छु म।
वाउ, ओके ओके।
त्यो।
अब यति धेरै अब गीत सङ्गीतमा तपाईँको पनि सोचहरू पहिलेदेखिकै, किनभनेदेखि अब त्यो पहिलो भेटमै तपाईँहरूको गीत गाएर सुनाउने प्रतिस्पर्धा चलेको, त्यो भनिसकेपछि त्यो बाल्यकालदेखि नै गीत गाउने सोचहरू तपाईँको थियो रहेछ होइन, के थियो त्यो चाहिँ?
गीत गाउने सोच भन्दा पनि अब सानैदेखि गीत मन पर्थ्यो होइन, मन पराउँथेँ। अनि यसो जङ्गलतिर जाँदाखेरि गीत चाहिँ एकदमै गाउँथेँ भनौँ न। अब सुर तालहरू केही थाहा नभए पनि गीत चाहिँ एकदमै गाउने गर्थ्यौँ, कण्ठै पारेर गीतहरू होइन गाइन्थ्यो। अनि यसरी आएर अहिले गाउँछु भन्ने त थिएन, तर पहिलेदेखि गरेको भए चाहिँ अलिक राम्रै हुन्थ्यो जस्तो रहेछ लाग्छ अहिले, अलिकति रिग्रेट लाग्छ। किनभने काठमाडौँ बस्दाखेरि मलाई उहाँले क्लास पनि जोइन गरिदिनु भएको थियो, म्युजिक क्लास होइन।
ए
अनि फेरि त्यो बेला 24-25 वर्षको उमेर, त्योतिर हुनै भएन क्या। फेरि उहाँले छोडेर आउनुहुन्थ्यो, म फेरि छोडिदिइहाल्थेँ कि अब होइन, इन्ट्रेस्ट हजुर।
इन्ट्रेस्टिङ। किनभने लाउरेनी हो नि त।
अनि त्यही नै भयो भनौँ न। अनि त्यो बेला गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो रहेछ भन्ने लाग्छ अहिले। अनि अहिले आएर चाहिँ यहाँ अब त्यस्तै माहौल हुँदै गयो, साथीभाइ होइन, अब इन्ट्रेस्ट हुँदै गयो। त्यही भएर यसलाई अलिकति एउटा के भन्छ अब यसलाई प्रोफेसनल त अब हामीले गर्न सकिँदैन, एउटा इन्ट्रेस्ट को लागि चाहिँ हामीले यसो गर्ने गरिरहेको छु हजुर।
अब तपाईँको एकदमै मनपर्ने मेल र फिमेल सिङ्गरको होइन एक एकवटा गीत हामी सुन्नेछौँ। पहिले हामी कसको सुन्छौँ?
तपाईँलाई म मनपर्ने मेल भोकलमा चाहिँ म एउटा राइसपाल राईज्यूको एउटा गीत राख्न चाहन्छु।
Okay
यसलाई निभाउन त सक्दिनँ होला, उहाँको गीत सानो टुक्रा गाउन चाहन्छु है त, फैलियो माया दुबसरी भन्ने हजुर।
okay please, okay okay please.
फैलियो माया दुबसरी कहिले घटेन, फैलियो माया दुबसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो या दिलमा आटेन, फैलियो माया दुबसरी कहिले घटेन। धन्यवाद। अलिकति हाई रेन्जमा थालेछु, माफ गर्नु होला,
Wow, एकदमै मिठो यो, फेरि ठ्याक्कै दुईजनाको उमा मिल्दो पनि रहेछ क्या होइन।
क्र्याक भयो।
ओके, अब फिमेल भर्सनमा चाहिँ मनपर्ने सिङ्गरको।
फिमेलमा चाहिँ हजुर मेलिना राईको फिमेल भर्जनकै गाउन चाहन्छु है त हजुर।
Okay okay please.
तिमीले बाटो फेरेछ अरे भन्ने।
Okay.
तिमीले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे। धन्यवाद।
वाउ, एकदमै मिठो। सो अब हामी कुराकानीको लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेको छौँ। एकदमै कुराकानी अहिलेसम्म हेरिदिनु भएको छ भनेदेखि तपाईँहरूले अब धेरै कुराहरू थाहा पाइ पनि सक्नुभएको छ। यति मिठो कपालको कुराकानी सँगै अनि क्रिएसनहरू, क्रिएटिभिटीहरू। अब दाइको पनि एउटा लास्टमा कुनै एउटा कविता अथवा गजल, के भावना, के गीत, कुनै केही सुन्ने हो दाइ?
अब यो सन्दर्भमा अलिकति भनिहाल्नु पर्यो।
Okay please.
अब हामी त्यस्तो एउटा गहन अध्ययन सिकेको पनि होइन। अनि एउटा कस्तो भनेदेखि एउटा भावना सबैसँग हुन्छ, पोख्नु नपोख्नु फरक कुरा रहेछ के।
एक्ज्याक्टली.
अनि त्यसले त्यसलाई उतार्छ, उतार्दा उतार्दै त्यो एक किसिमको गीतहरू बनेछ। अब म त्यसरी आफूलाई पनि लिन चाहन्छु। अनि निकै हिचकिचाउँथेँ म सुरुमा, है गीत तपाईँले रेकर्डिङ गराउनुहोस् भन्नुहुन्थ्यो साथीहरूले, है मेरो गीत त्यो पनि गीत कहाँ हुन्छ र यस्तो भन्ने जस्तो लाग्थ्यो। अनि त्यसरी एउटा भावनाहरू थोरै पोख्दा पोख्दै अब साधारणतया गीत बन्यो भनौँ होइन। अब त्यस्तो राम्रो गीतकार भन्ने छैन, त्यहाँ हुँदैन पनि, तर एउटा बनेछ होइन, त्यो पनि एउटा सिर्जना नै हो नि त।
Exactly.
हजुर हजुर, त्यसरी अब यो एउटा भर्खरै एउटा गीत लेखेको म सुनाइदिनु पर्यो तपाईँहरूलाई त्यसो भए।
Okay. Please, please.
यो सेलो गीत,
A okay.
हजुर सेलो गीत चाहिँ अहिले यो हाम्रो एकजना भाइ आउनुभएको छ युकेमा, अनि उहाँले पनि एउटा बनाउनुहोस् न सर भन्नुभयो क्या। तर मैले राखेको छु छैन जस्तो लाग्यो,
फोनमा छ नि र है,
फोनमा छ। हजुर म फोनमा खोजेर सुनाइदिन्छु है त तपाईँलाई।
यति भनिसकेपछि अहिलेसम्मको ससुरालीतिरको जीवन भोगाइहरूलाई समेट्दै सेलो गीत पनि दाइले लेखिसक्नु भएको रहेछ, एकदमै खुसी लाग्यो।
एउटा हजुर, अब
ओके, हामी सुन्नेछौँ।
यो म चाहिँ बडो भाग्यमानी छु क्या, अब दुइटै संस्कारको अनुभव गर्नु पाइएको छ होइन।
फलो एकदमै हो, एक्ज्याक्टली।
अनि
सबैले अनुरोध गर्नुभएको छ एउटा यस्तो आफ्नो कल्चरहरूको कुनै पनि के भन्छ सृजनाहरू होइन, एउटा दुईवटा बनाइराखे राम्रो भन्ने कुराहरू धेरैबाट आयो, त्यही भएर हजुर।
हुन्छ।
यो भर्खरै एउटा हाम्रो काम हुँदैछ, यता मेरो मिसेस र हाम्रो दिलीप भाइले एउटा गीत बनाऊ भन्नुभयो।
ओके।
अनि मैले यो सेलो गीत चाहिँ फेरि अलिकति गाह्रो हुँदो रहेछ क्या, अब आफूलाई त्यो त्यसमा हामी घोलमेल छैनौँ नि त।
एक्ज्याक्टली। छैन, एक्ज्याक्टली।
अनि मैले यसो प्रयास गरेको छु, यो एउटा विज्ञापन जस्तो पनि भयो होइन।
प्लिज, भरपुर फाइदा उठाउनु होला यसको चाहिँ।
म सुनाउँछु है त। यो संवाद पनि राखेको छु।
ओके।
केटीले भन्छ होइन, ए केटाले भन्छ, कता हौ मैचाङ यसो चिनजान गरौँ न हौ भन्छ होइन।
वाह।
अनि केटीले भन्छ, कता हुनु र हौ च्याङ्बा, पानी पँधेरो घाँस दाउरा त हो नि हौ भन्छ होइन।
वाह।
अनि अब केटाको भन्छ, अनि बोली मिठो सुन्छ नि त उसले। अनि सुनेपछि चाहिँ क्या मिठो बोली मैच्याङको, जिउडालो साह्रै नै मिलेको, गरौँ न चिनजान के छ र है, लगाउन माया हितैको भन्छ है।
वाह वाह।
अनि केटीले भन्छ, च्याङ्बा त रहेछौ सिपालु, तरुनीलाई फकाउन, मुखले ठिक्क पारेर खोज्दै पो छौ कि फसाउन भन्छ।
वाह।
फेरि च्याङ्बाले भन्छ, यो च्याङ्बा त सोझो छ, जान्दैन कसैलाई फसाउन, माया पिरती खोज्दै हो आँटेको घरजम बसाउन भन्छ।
वाह।
फेरि मैच्याङले भन्छ, च्याङ्बाको कुरा सुनेर यो मन भयो दोमन, बाउमाइतीको डर लाग्छ के गर्नु च्याङ्बा लो भन भन्छ है।
वाह। वाह वाह वाह, नाइस।
फेरि
हिट हुने सम्भावना धेरै भइसक्यो है यहाँनिर।
च्याङ्बाले भन्छ, यो च्याङ्बाले आँट गरे बिहेमा हुने कहिले, मैच्याङको मन्जुर भए त लाने म त अहिले भन्छ है। अब हैन। फेरि मैच्याङले भन्छ, यो मन जित्यो च्याङ्बाले मन्जुर छ है मलाई, पोङ राखी आउनु माग्नलाई लाने हो भने मलाई भन्छ।
वाह,
हजुर, यो एउटा सेलोको छोटो। हजुर
एकदमै मिठो, एकदमै दामी। अब यो दर्शकहरूलाई अलिकति कुनै टाइम कुनै मोमेन्ट भयो भनेदेखि म त्यो डिल्लीराम दाईको चाहिँ त्यो कला पनि म देखाउने छु। उहाँ चाहिँ हाम्रो यो पूर्वेली जुहारीमा चाहिँ लगभग तेल काट्नुहुन्छ रहेछ। त्यो मैले अनुभव गर्न पाएको थिएँ केही टाइम अगाडि। यति मिठो मिठो शब्दहरू पुरै त्यो के भन्छ भनेदेखि त्यो माहौललाई मजाले अनि एकैछिनमा फ्याट्ट फ्याट्ट एकदमै के त्यो कला चाहिँ मलाई खतरा लागेको दाइको। त्यो पनि कुनै दिन हामी प्रस्तुत गर्नेछौँ, होइन दाइ?
हजुर हजुर एकदमै। अब यो हाम्रो पूर्वमा दोहोरी जुहारी भन्छ, पश्चिममा दोहोरी भन्छ। पहिले हामी खुब रहर लाग्ने, अनि हामी हलेसीतिर गाउँथ्यौँ, गोपेनी पिङतिर गाउँथ्यौँ, त्रिवेश्वर बजार उभोखोलातिर गाउँथ्यौँ। अनि त्यो बेला चाहिँ फेरि यो आँसु कवि अब हुनुपर्छ भन्ने खालको एक किसिमको त्यो सोच आउँथ्यो क्या।
एक्ज्याक्टली होइन,
अनि हामी गीत चाहिँ एकभन्दा त्यो बनाइहाल्ने, त्यो अनुभव अहिले पनि जे होस् त्यो रहिरहँदो रहेछ।
बनाइहाल्ने एक्ज्याक्टली। वाह, त्यो कला पनि हामी कुनै दिन देखाउनेछौँ दर्शकवृन्द। अहिले भनेदेखि अब तपाईँहरूले यति लामो अन्तर्वार्ता अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै एकदमै ब्युटिफुल जोडी हाम्रो डिल्ली दाई सँगै अनि लीला भाउजूलाई धेरै धेरै धन्यवाद यो टाइमको लागि। एकदमै thank you,
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद विशाल भाइ, तपाईँको विशाल चौतारी हजुरलाई पनि एकदम उत्तरोत्तर प्रगतिको कामना छ।
thank you sir.
र यसरी विदेशमा आएर घुम्ने क्रममा पनि तपाईँसँग भेट हुनु पाउँदा एकदम खुसी लागेको छ, सौभाग्य लागेको छ। र तपाईँले यसरी समय दिनुभयो। अब हाम्रो त्यस्तो एउटा कुनै उच्च स्तरको कुनै एउटा नयाँ विषयवस्तु केही नै होइन, तर एउटा साधारण जिन्दगीको होइन, अब दिनचर्या, अब जिन्दगीको कुराहरू, अब सत्य तथ्य कुराहरू अब पस्किने एउटा अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद छ हजुरलाई।
Exactly. Thank you so much. Thank you.
हजुर, thank you so much भाइ, हजुरको टाइमको लागि हामीलाई मौका दिनुभयो। तपाईँको विशाल चौतारी टिभीमा आउने समय दिनुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण विशाल चौतारी टिभीलाई हेरिरहनु हुने दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र हाम्रो इन्टरभ्यू के कस्तो भयो यसो हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु। गल्ती हुन गएमा माफी पनि चाहन्छु। हजुर, धन्यवाद।
एकदमै एकदमै thank you so much. तपाईँहरूको फेभरेट यो चाहिँ कुन हो त्यो पनि लेखिदिनु होला कमेन्टमा। Okay, thank you so much.
हस्, धन्यवाद।
Thank you, thank you, धन्यवाद।
हस्, thank.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।